ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। 2080 साल भाद्र महिनाको 30 गतेबाट यहाँ बुध मार्गी हुँदै हुनुहुन्छ सिंह राशिमा। 16 सेप्टेम्बर 2023 को शक सम्वत 1945 र नेपाल सम्वत 1143 शनिबारको दिन भाद्र शुक्ल पक्ष परेको छ र तिथिमा प्रतिभा तिथि, नक्षत्रमा उत्तर फाल्गुनी नक्षत्र र योगमा शुल्क र यसैगरी चन्द्रमा कन्या राशि र आनन्द योगमा उत्पात योग परेको छ। दिनमान घडी 12 घडी 27 पला र सूर्योदय बिहान 5 बजेर 49 मिनटमा, सूर्यास्त बेलुका 6 बजेर 6 मिनटमा। यस्तो परिवेश परिस्थितिमा बुधले विशेष रूपमा यस सिंह राशिमा मार्गी हुँदै हुनुहुन्छ। यहाँ मार्गी हुँदा 12वटा राशिलाई, मेष राशिदेखि मीन राशिसम्मका राशिलाई विभिन्न शुभ र अशुभ प्रभाव पर्नेछ र यसमा हामी सबैभन्दा पहिला यो कुण्डलीमा बुध कमजोर हुने व्यक्तिलाई फोक्सो सम्बन्धी समस्या, मुटु सम्बन्धी समस्या, राति शुद्ध सास फेर्ने समस्याहरू कठिनाइ हुन्छ। बुध ग्रहको डिग्री वाइज कम छ, बुध अशुभ छ भने विद्या सम्बन्धी समस्या निकै हुन्छ र शिक्षामा पनि कमजोर हुन्छ, व्यापार व्यवसाय राम्रो हुँदैन र सन्तानको कठिन प्रभाव पर्न जान्छ। र बुधलाई ग्रहमा सानो एउटा राजकुमार ग्रह मानिन्छ र मिथुन राशि र कन्या राशिका यी स्वामी हुन् र बुध दुई राशिका ग्रह हुन्। बुधलाई बलवान उच्च मानिन्छ। मीन राशिमा सबैभन्दा कमजोर मानिन्छ, नीच मानिन्छ भनेदेखि कन्या राशिमा बुधलाई उच्च मान्ने गरिन्छ र अब मीन राशिमा यसलाई नीच मान्ने गरिन्छ। यसकारणले बुध यस स्थानमा हुँदा आफ्नो प्रभाव गुमाउनु पर्ने हुन्छ। बुध ग्रह यदि मिथुन र कन्या राशिमा बस्दा यी दुई राशिका व्यक्ति निकै बुद्धिमानी, समझ शक्ति, इच्छा शक्ति, सहन शक्ति निकै प्रबल हुने गर्दछ। बुध ग्रह प्रभावले कन्या मिथुन राशिका मानिसहरू बुद्धिमान पनि हुन्छन् र यिनीहरू विभिन्न क्षेत्रमा नाफा कमाउने चतुर चलाक पनि हुन्छन्। आफ्नो प्रविधि विशेष रूपमा यी भित्र बनिरहन्छ। यसै गरी 2080 को भाद्र महिनाको 30 गतेबाट बुध मार्गी सिंह राशिमा घुम्दैछन् र यसले बाह्रै राशिलाई प्रभाव पार्छ। सिंह राशिमा प्रत्यक्ष रूपमा बुधले आत्मविश्वास बढाउने राम्रो तरिकाले यहाँ बुधादित्य योग पनि बन्दैछ र राम्रो सोच्ने तर्क वितर्कहरू बढाउनेछ। रोजगारी व्यापार व्यवसायमा दुवैले आफ्नो क्षमतालाई प्रभाव पार्नेछन्। जागिर पेसामा तपाईँको लागि राम्रो बनाउनेछन् र सन्तुष्टि बनाउनेछन्। विभिन्न क्षेत्रबाट तपाईँको लागि सुख शान्ति समृद्धि भर्नेछन् र हामीले विभिन्न यी कुराहरू गर्नु अगाडि पनि तपाईँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागुन्, शत्रु नलागुन् र उन्नति होस्, सदा सदा प्रगति होस् भन्दै म विशेष रूपमा अगाडि बढ्न चाहन्छु। दर्शक महानुभावहरू, सबैभन्दा पहिला म मेष राशि लिन्छु। बुध मार्गी हुँदाखेरि 2080 भाद्र महिनाको 30 गतेबाट यो कुन कुन राशिलाई कस्तो छ भनेर यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। मेष राशि सबैभन्दा पहिला लिएको छु। 2080 भाद्र महिनाको 30 गतेबाट मेष राशि एक अग्नि तत्त्वको राशि हो। यस राशिका व्यक्तिलाई सासको आँटको बल पराक्रमको वृद्धि हुन्छ। मङ्गल यसका प्रतिनिधि राशि हुन्, ग्रह हुन् र यी जस्तोसुकै क्षेत्रमा नझुक्ने, जस्तोसुकै क्षेत्रलाई पनि काम गर्न सक्ने र नथाक्ने व्यक्ति मानिन्छ र कोमल मनका पनि मानिन्छ। अन्तिम क्षणसम्म यिनीहरू हिम्मत हार्दैनन् र प्रयास गरिरहन्छन्। जस्तोसुकै कठिन परिस्थितिबाट पनि आफ्नो लक्ष्य प्राप्त नपुगेसम्म यिनीहरू आराम गर्दैनन्। मेष राशिका व्यक्तिलाई बुध तेस्रो घरको र छठौँ घरका मालिक र प्रतिनिधि भएर तपाईँको लागि 2080 भाद्र महिनाको 30 गतेबाट तपाईँको लागि पञ्चम भाव सिंह राशिमा मार्गी हुँदाखेरि तपाईँको लागि परिवारमा विकासको खर्चको बारेमा चिन्ता रहन्छ। साथीभाइ जीवनसाथीप्रतिको रुचि बढ्छ। सिंह राशिमा बुधको योगले यस प्रभावले विदेश जाने इच्छा सम्पन्न हुन्छ, विदेशको योग बन्छ। पारिवारिक जीवनसाथीसँगको सम्बन्धमा विदेश जान सक्ने अवसरहरू प्राप्ति भएका छन्। घुमफिरको योग बनाएको छ। जीवनसाथीको बारेमा धेरै गम्भीर तपाईँ हुनुहुनेछ। उनीहरूसँग समय बिताउन मन लाग्नेछ। घर जग्गा जमिन किन्ने सम्भावना देखिन्छ र यसै समग्रमा विदेश घुम्ने र सिधै विदेश पुग्ने योगहरू छन्। र यसै गरी तपाईँको करियरमा, बिजनेसमा, व्यापारमा कामको योजना बनाउन आवश्यकता देखिन्छ। विभिन्न कामहरू बनाएर अगाडि बढ्नुहोस्, कसैको दबावमा नपर्ने र यस कारणले थोरै सन्तुष्ट असन्तुष्ट दुवै प्रभावहरू देखिन्छन्। कडा परिश्रम गर्नुपर्ने देखाएको छ। अधिकारीको व्यवस्थापन हुन सक्ने देखिन्छ। मनमा थोरै चिन्ता रहन्छ। जागिर परिवर्तन गर्ने योगहरू बनेका छन्। दिमागमा विभिन्न कुराहरू खेलिरहनेछन्। समय तपाईँको इच्छा तुरुन्तै पूर्ण नभए पनि, ढिलो भए पनि समय अवश्य पूर्ण हुनेछ। विदेशको जागिर पाउने, विदेश जाने, काम विदेश गर्न जाने, पढाइका लागि विदेश जाने तुरुन्तै तपाईँको लागि देखिएको छ र विदेशको सम्भावना अत्याधिक राम्रो सन्तुष्टि मिल्नेछ। बुध सिंह राशिमा गोचर गर्दाखेरि कहीँ न कहीँ रोजगारीका अवसरहरू, शुभ सङ्केतहरू, उच्च पद प्रतिष्ठाहरू प्राप्ति हुने देखिन्छन्। यस समय तपाईको लागि व्यापार व्यवसायमा नाफा कमाउने, धन प्राप्ति गर्न सक्ने सफलताका योगहरू, मान सम्मान, इज्जत, पर प्रतिष्ठा देखिएका छन्। आर्थिक नोक्सानहरू समाप्त भएर जानेछन्। प्रतिद्वन्द्वीहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँले राम्रो रणनीति अपनाएर तपाईँले धन कमाउन सक्नुहुन्छ। साझेदारी कामका क्षेत्रमा राम्रो देखिएको छ र यसै गरी साझेदारी काम गर्नमा तपाईँले सल्लाह सुझाव अनुसार अगाडि बढ्नुहोस्। व्यापारमा घाटा हुने सम्भावना देखिएको छैन। आर्थिक पक्षको कुरा गर्दा बुध तपाईँको सिंह राशिमा प्रवेश गर्दाखेरि, मार्गी हुँदाखेरि तपाईँको विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने योग बनेको छ। लापरवाही नगर्नुहोला, आर्थिक हानि हुन सक्ने सम्भावना चाहिँ बनाउन सक्छ र तपाईँले चाहिँ लापरवाहीमा कुनै कर्महरू कामहरू गर्नुभयो भने धनको हानि बेहोर्नुपर्ने हुन्छ। ठुलो उचित लगानी गर्दाखेरि, निर्णय गर्दाखेरि अलिकति जोगिएर कानुनी रूपमा, कागजिक रूपमा गर्नुहोला। पैसाको लेनदेनको विषय गर्दाखेरि अलिकति समय ध्यान दिएर गर्नुहोला। ठुलो सेयर बजारमा ठुलो तपाईँले सम्पत्तिहरू लगानी गर्दाखेरि विचार गरेर गर्नुहोला। साझेदारी काम व्यापार व्यवसाय गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने त्यसमा राम्रो छ नराम्रो छैन। प्रेम सम्बन्धलाई यसले पति पत्नी बीचको सम्बन्ध मधुर बनाउनेछ। अहङ्कारलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने हुन्छ, नत्र दुवै बीचमा झगडा हुन सक्ने देखिन्छ। पारिवारिक समस्यामा कुनै कुरामा झगडा हुने सम्भावना बढी देखिएको छ। पार्टनरसिपसँगको सम्बन्धलाई पनि यसले रिस्कका कारणले बिग्न सक्छ र पार्टनर पति पत्नी बीचको सम्बन्धलाई दूरी बनाउन सक्छ। एक अर्कासँग कुरा गर्न बन्द हुन सक्छ, जसका कारणले गर्दाखेरि सदस्य बीचमा बसेर तपाईँले चाहिँ समाधान निकाल्ने कोसिस गर्नुहोस्। शान्त स्वभावले अगाडि बढ्नुहोस्, बुद्धिपूर्वक काम गर्नुहोस्। राम्रो नराम्रो आदि जति पनि छन् ती चिजलाई त्याग गरेर जीवनमा सुख शान्तिको कायम गर्ने कोसिस गर्नुहोस्। स्वास्थ्यको विषयको कुरा गऱ्यो भने यहाँहरूको लागि अलिकति आमाको स्वास्थ्य बिग्रन सक्छ। स्वास्थ्यको लागि आमाको उपचारको लागि खर्च गर्नुपर्ने देखिन्छ। बुधका कारणले अलिकति तनावको महसुस हुन सक्छ, सुख सुविधामा कमी हुन सक्छ र अलिकति अशुभ गडबडको कारणले मन अशान्त रहन सक्छ। सन्तुष्टि प्राप्त गरेर अगाडि बढ्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। चिसो, एलर्जी, दुखाइबाट तपाईँको लागि अलिकति पीडादायक हुन सक्ने सम्भावना पनि धेरै देखिएको छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ यहाँहरूको लागि। र अब अर्को मैले वृष राशि लिएको छु। वृष राशिमा जति पनि जन्म लिनुभएको छ, मिथुन राशिका जो मेष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले शनिबारको दिनमा योग्य हवन गराउनु भयो भने धेरै राम्रो हुन्छ है। र वृष राशिका व्यक्तिहरूलाई बुधको यस गोचरले विशेष रूपमा यस राशिका मानिस निकै रचनात्मक, सङ्गीतमा रुचि राख्ने, कलामा रुचि राख्ने, मिठो मसिनो भोजन ग्रहण गर्ने र उच्च शिक्षा प्राप्ति गर्ने, प्रेम विवाह गर्ने निकै यिनीहरू शौकिन व्यक्ति हुने गर्छन्। र वृष राशिमा तुला राशि र वृष राशिका मालिक शुक्रदेव हुन् यस राशिमा। र हामीले भविष्यको बारेमा जान्ने जिज्ञासा राख्ने गर्दछन् र यी मानिसहरू घुम्न मन पराउने र सिंह राशिमा बुधको गोचरले पार्टनरसिपसँगको सम्बन्धमा सुधार हुने, प्रेम विवाहको योगहरू, प्रेम प्रेमिकाको बीचको सम्बन्ध निकै मिठास, जीवनसाथीसँग कुनै सुन्दर ठाउँ घुम्न जाने योगहरू बनेका छन्। सिंह राशिमा बुधको मार्गका अवस्थाले व्यक्तिहरूको जीवनमा विभिन्न पक्षहरूमा राम्रो प्रभाव पर्न सक्ने देखिएको छ। वृष राशिका व्यक्तिहरूलाई जागिर, पेसा, व्यापार व्यवसायमा परिवर्तनको योगहरू देखिएको छ। तपाईँ यस दिशामा निरन्तर उन्नति र प्रगति गर्ने सम्भावना देखिन्छ। तपाईँले सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। विदेश बसोबास गर्ने, विदेशमा जाने, राम्रो अवसरहरू प्राप्ति गर्ने, भाग्य बढाउने, भाग्यमा साथ सम्पत्तिहरू प्राप्ति गर्न सकिने, प्रमोसनको योगहरू, वेतनमा वृद्धिको योगहरू, आफ्नो वर्तमान कामबाट सन्तुष्टि प्राप्त गर्न सक्ने, पुरस्कार प्राप्ति गर्न सक्ने, आत्मविश्वासको वृद्धि हुने, आत्मविश्वास बढ्ने योगहरू रहेका छन्।
समग्रमा तपाईको लागि आर्थिक क्षेत्रमा प्रवेश गर्दाखेरि अपार रूपमा ठूलो धनराशि समेत प्राप्त गर्न सक्ने, व्यवसायमा राम्रो नाफा कमाउन सक्ने, प्रतिस्पर्धामा तपाईले विजय हासिल गर्न सक्ने, नयाँ व्यापारको सुरुवात गर्न सक्ने, सम्झौताबाट राम्रो लाभ हुने आदि विभिन्न क्षेत्रमा भाग्यको पूर्ण सहयोगहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। 2080 भाद्र महिनाको यही तपाईको लागि 30 गतेबाट बुधको उदयका कारणले गर्दाखेरि जति पनि वृष राशिको हुनुहुन्छ तपाईको लागि करियरको क्षेत्रमा निकै शुभ बनेको छ भने आर्थिक पक्षमा पनि तपाईको लागि यो सिंह राशिमा बुधको मार्गीका अवस्थाले तपाईको लागि आर्थिक लाभका संकेतहरू देश विदेशबाट देखिएका छन्। विभिन्न क्षेत्रबाट पैसा प्राप्ति गर्न सक्ने शुभ संकेत देखिएको छ र सफलता मिल्न सक्ने देखिन्छ। समयको सदुपयोग र सम्पत्तिको सदुपयोग गरेर अगाडि बढ्नुहोस् र जीवन सुखी, धन धान्य र समृद्धिबाट सम्पन्न हुनेछ। जब तपाईको 30 गतेबाट बुध तपाईको राशिमा प्रवेश गर्नेछन् तपाईलाई धन दौलत, सुख शान्ति, समृद्धि, सफलता, राज्य पद प्रतिष्ठाहरू समेत प्राप्ति गर्न सक्ने योगहरू देखिएका छन्। धनको लाभ हुनेछ, सम्पत्तिको वृद्धि हुनेछ, यसमा कुनै पनि शङ्का र कुनै पनि देखिएको छैनन्। भाग्यले साथ दिनेछ तपाईको लागि। र यसै गरी जब बुध सिधा सिंह राशिमा आउँदाखेरि विद्याको क्षेत्रमा, धनको क्षेत्रमा तपाईको लागि निकै राम्रो भएर अगाडि बढ्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईलाई साथ सहयोगहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। शुभ सङ्केत देखिएका छन्। धनको विशेष गरेर वृद्धि हुने र खर्चमा चाहिँ तपाईको ऋणका क्षेत्रमा तपाईको लागि मुक्ति हुने योगहरू देखेका छन्। व्यापार व्यवसायका क्षेत्रमा लाभ प्राप्त गर्न सक्नुहुन्छ। प्रेम सम्बन्धलाई लिएर 2080 भाद्र महिनाको यही भाद्र महिनाको 30 गतेबाट विशेष रूपमा प्रेम प्रेमिकाको बीचको प्रेम विवाहको योगहरू जुरेको छ। जीवनसाथीसँग मधुर रहनेछ र यसै गरी माया प्रेमको गाँठो कसिलो भएर जानेछ। जीवनसाथीलाई कतै न कतै बाहिर घुम्न जाने, डेटिङ, हनिमुन आदि प्रेम भाव बढ्ने, प्रेमको निकै शुभ महसुस देखिन्छ। प्रेम यदि विवाह योग्य हुनुहुन्छ भने विवाह गर्ने योगहरू बनेका छन्। पार्टनरसिपसँगको सम्बन्धमा निकै खुसीका शान्तिका समाचारहरू प्राप्त गर्न सक्ने योगहरू पनि देखिन्छन्। पारिवारिक बीचमा शुभ कर्म, शुभ कार्यहरू देखिएका छन्, खुसीको समाचार देखिएको छ। स्वास्थ्यको विषयमा पनि तपाईको लागि निकै राम्रो देखिन्छ। वृष राशिलाई स्वास्थ्यमा कुनै असर नगर्ने, आमाको स्वास्थ्यमा थोरै खर्च गरे पनि तपाईको लागि त्यस्तो ठुलो रोग बिमारबाट पीडित हुनुपर्ने छैन। अलिअलि पेट दुख्ने, टाउको दुख्ने, चिसोको समस्या र केही सानातिना स्वास्थ्य समस्या रहे पनि त्यसमा त्यति ठुलो समस्या देखिएको छैन। समग्रमा तपाईको लागि स्वास्थ्यलाई समस्याले सताउने छैन र यदि अस्वस्थ हुनुहुन्थ्यो भने, रोग बिमारबाट पीडित हुनुहुन्थ्यो भने रोग बिमारबाट पनि मुक्ति पाउने योगहरू छ र निकै शुभ योगहरू रहेको छ। स्वास्थ्यको लागि मार्गदर्शन अवश्य प्राप्ति हुनेछ। राधे राधे। र तपाईलाई शुक्रको हवन गराइदिनु होला शुक्रबारको दिनमा। यसले चाहिँ तपाईको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि हुनेछ। Share market, online market, digital market, गुप्त धन, विभिन्न क्षेत्रबाट धन प्राप्तिको योगहरू पनि बनेको छ र भाग्यले साथ दिनेछ। तपाईको जीवनमा अपार सफलता सफलताका योगहरू रहेका छन्। भाग्यले तपाईको लागि अपार सफलता दिने योगहरू पनि बनेको छ। राधे राधे, ओम नमः शिवाय। सम्पूर्ण दास मानवहरू जति पनि हुनुहुन्छ यहाँहरूको लागि यो सबैले सहयोग गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र दर्शकबिनहरू, अब हामी अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो मिथुन राशि। मिथुन राशिको दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, बुबा आमा, यहाँहरूको लागि म स्वागत गर्न चाहन्छु। 2080 भाद्र महिनाको यही 30 गतेबाट बुध मार्गी भएर सिंह राशिमा गोचर गर्नुहुनेछ। अब हामी मिथुन राशि लिएका छौँ। मिथुन राशिका व्यक्तिहरूका लागि 2080 भाद्र महिनाको 30 गतेबाट बुध मार्गी भएर मिथुन राशिको पञ्चम भावमा यसै गरी यहाँ गोचर गर्दाखेरि मिथुन राशिका व्यक्तिहरूलाई के कस्तो छ त? मिथुन राशिका व्यक्तिहरूलाई 2080 भाद्र महिनाको 30 गतेबाट पूर्ण रूपमा बुध मार्गी भएर तपाईँको विशेष रूपमा सिंह राशिमा गोचर गर्दा मिथुन राशिका व्यक्तिहरूलाई अब सुख दुःख, घर गाडी जग्गा जमिन भूमि विभिन्न क्षेत्रमा प्रभाव पर्ने के कस्तो प्रभाव छ यसको बारेमा चर्चा गर्नेछौँ। मिथुन राशिको व्यक्ति जति पनि हुनुहुन्छ ऊ निकै बुद्धिमानी राशि, चतुर व्यक्ति, कुशल व्यक्ति हुने गर्छन्, किनकि यसमा बुधको प्रभाव धेरै हुने गर्छ। यिनीहरू सङ्गीतमा, मनोरञ्जनमा रुचि राख्ने गर्दछन् र यी राशिका मानिसहरू विभिन्न नयाँ कुराहरू सिक्ने, नयाँ ज्ञानहरू प्राप्ति गर्ने, खोज गर्ने, अनुसन्धान गर्ने, रिसर्च गर्ने, ब्याङ्किङ क्षेत्र, सहकारी क्षेत्रहरू, म्यानेजमेन्ट सम्बन्धी ज्योतिषशास्त्र विद्याहरूमा यिनीहरू निकै उत्कृष्ट हुने गर्दछन्। साथमा चाहिँ यिनी निश्चित रूपमा कुनै पनि सम्बन्धित सिपहरू सिक्नमा निकै प्रबल हुने गर्छन् र धेरै राम्रो भावना भएका व्यक्ति मान्ने गरिन्छ सधैँ। अब बुधले चाहिँ सिंह राशिमा मार्गी हुँदाखेरि यस राशिको मालिक भएर तपाईँको मित्र राशिमा र सिंह राशिमा गोचर गर्दाखेरि मार्गी हुँदाखेरि तपाईँको लागि निकै खुसी, लामो दूरीको यात्रा, वैदेशिक यात्रा, प्रेम जीवन सुखद, विस्तार रूपमा तपाईँको प्रेमको स्थापना हुने आदि योगहरू बनेका छन् र धेरै चिजहरूमा रुचि राख्ने योगहरू बनेको छ। समग्रमा तपाईँको लागि अत्यन्त उत्तम बनेको छ। र यसैगरी व्यापार व्यवसायका क्षेत्रमा जति पनि मिथुन राशिको हुनुहुन्छ, बुधले राशि परिवर्तन गर्दाखेरि र thank you so much Saniji, thank you so much. र तपाईँको लागि 2080 साल भाद्र महिनाको 30 गतेबाट बुध मार्गी भएर विभिन्न ग्रहको परिवर्तन समय अनुसार भएको हुन्छ र बुधले चाहिँ यही 2080 भाद्र महिनाको 30 गतेबाट तपाईँको लागि सिंह राशिमा मार्गी हुँदैछ। यदि करियरलाई, बिजनेसलाई, व्यापारलाई, विदेशलाई हेर्ने हो भने उहाँहरूको लागि निकै शुभ योग बनाएको छ। लामो दूरीको यात्रा बनाएको छ, नयाँ नयाँ व्यापार र व्यवसायहरूको सुरुवात गर्ने बनाएको छ। साथमा चाहिँ तपाईँले आशा गरे भन्दा राम्रो परिणामहरू यसले दिनेछ। तपाईँको जीवनमा निकै लाभदायक बनाएको छ। करियरमा नयाँ नयाँ अवसरहरू, जागिर पेसामा तपाईँले कामको परिवर्तन गर्ने, नयाँ नयाँ कामहरू गर्ने, विदेश जाने आदि कुराहरू देखाएको छ भने तपाईँलाई यदि पहिलाबाट अधुरा रहेका कामहरू ती पुनः सफल बनाउन सक्ने देखिन्छ। धेरै ठाउँमा तपाईँ जागृत भएर अगाडि बढ्न सक्ने पनि देखिएको छ। साथमा चाहिँ तपाईँ सन्तुष्टि महसुस प्राप्त गर्न सक्नुहुन्छ। बुधले तपाईँको लागि विदेशको यदि आजसम्म अधुरा भएका थिए, कामहरू रोकिएका थिए, विदेशको काम सफल भएको थिएन र तपाईँको भिसा रिजेक्ट भएको थियो भने अब बुधले चाहिँ मिथुन राशिलाई पूर्ण विदेशको सफल बनाइदिनेछ। यसमा कुनै शङ्का छैन, 100% लेखेर राख्नुहोला। गुरु सपनामा अरूले मूर्ति दिएको कस्तो हो भन्नुहुन्छ, एकदमै राम्रो है, मूर्ति दिएको एकदमै राम्रो हो सपनामा। यसै गरी तपाईँको लागि व्यवसायका क्षेत्रमा ठुलो नाफा कमाउन सक्ने, ठुलो छलाङ मार्न सक्ने, ठुलो फड्को मार्न सक्ने र सफलताका सिँढीहरू चुम्न सक्ने देखिन्छ। प्रतिस्पर्धीहरूलाई पछाडि छोड्ने, शत्रुको नाश हुने योगहरू बनेको छ र कामबाट लाभ र सन्तुष्टि प्राप्ति हुने देखिन्छ भने विदेशी व्यापार व्यवसायका तपाईँको आउटडोर, इन्डोर, मार्केटिङ क्षेत्र, सोसल मिडियाहरू, विदेशी व्यक्तिसँग मिलेर व्यापार व्यवसाय गर्नको लागि विभिन्न समय निकै सन्तुष्टि प्राप्ति गर्न सक्नुहुन्छ। रातारात तपाईँको लागि भाग्य परिवर्तन, भाग्य चिट्टा लट्ठीको योगहरू बनेको छ। आउट सेडिङ आउटडोरबाट पनि तपाईँको लागि फाइदा लिन सक्ने देखिन्छ भने स्वदेशमा नभइकन विदेशबाट पनि तपाईँले लाभ लिन सक्नुहुन्छ। अब आर्थिक पक्ष धनको क्षेत्रमा तपाईँ कति धनी बन्दै हुनुहुन्छ, बुधले राशि परिवर्तन गरेर मार्गी भएर तपाईँको सिंह राशिमा आउँदाखेरि धनको पक्षलाई लिएर तपाईँको लागि रोकिएको फसेको धन सम्पत्ति प्राप्त गर्ने, विदेशबाट धन सम्पत्ति कमाउने, विदेशी अन्य कोही व्यक्तिले तपाईँलाई धन सम्पत्ति पठाउने, विभिन्न सम्पत्तिको वृद्धि हुँदै जानेछ। र मिथुन राशि जति हुनुहुन्छ भाद्र 30 गतेबाट तपाईँको लागि एउटा नयाँ जीवन, नयाँ परिवर्तनको योगहरू, नयाँ सम्भावना बोकेर आएको छ र ठुलो धन सम्पत्ति कमाउन सक्नुहुन्छ, तपाईँ करोडपति बन्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू दिन दिन प्रतिदिन वृद्धि हुँदै जानेछन्। तपाईँले कमाएको धन सम्पत्तिहरू तपाईँले विभिन्न घर जग्गामा इन्भेस्ट गर्न सक्नुहुन्छ, सेयर मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। तपाईँको लागि ठिकै निकै राम्रो बनेको छ। विभिन्न कदमहरू अगाडि बढ्न सक्नुहुन्छ। हरेक क्षेत्रमा बचत र आत्मविश्वासको वृद्धि हुनेछ, जसका कारणले मिथुन राशिलाई त्यो खुसीको कुनै सीमा नै छैन। अर्को कुरा प्रेम जीवनको कुरा गर्यो भने प्रेम सम्बन्धमा, प्रेम रिलेसनमा रहनुभएकाहरूका लागि, विवाह योग्य भएकाका लागि, जो सिङ्गल हुनुहुन्छ उहाँहरूको लागि आपसी जो समझदारी हो, एक दुसराको भावना बुझ्नुहुनेछ, निकै शुभ योगहरू बनेको छ तपाईँको लागि। र साथमा चाहिँ एक अर्काप्रतिको प्रेम भाव निकै कसिलो भएर जानेछ। यसमा चाहिँ यदि विवाह योग्य हुनुहुन्छ भने मिथुन राशिको लागि भाद्र 30 गतेपछि विवाहको सम्बन्धमा तपाईँ बाँधिने योगहरू पनि बनेका छन्। सिधा तपाईँको कुरा गरिने, एक दुसराको भावनालाई बुझिने, यस्तै गरी तपाईँ यदि भर्खरै प्रेम रिलेसनमा हुनुहुन्छ भने डेटिङ जाने, रमाइलो गर्ने, घुमफिरका लागि लामो दूरीको यात्रा तय गर्न सक्नुहुन्छ। र यदि भर्खरै विवाह भएका व्यक्तिहरूको लागि पनि हनीमुन, सन्तानको प्लानिङ गर्नको लागि निकै शुभ योग बनेको छ। माया प्रेमको गाँठो निकै कसिलो, कहिल्यै पनि नछुटिने, सात जन्मसम्ममा साथसाथै रहने कसम खाइने योगहरू रहेका छन् भने बुध सिंह राशिमा मार्गी भएर मिथुन राशिलाई 2080 भाद्र 30 गतेबाट जाँदा आफ्नो बोलीले अरूलाई प्रभाव पार्न सक्नुहुन्छ, सबैको मनमुटुमा बस्न सफल बन्न सक्नुहुनेछ, आफ्नो वाणीले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ र तपाईँ दुवैको सम्बन्ध यति बलियो हुनेछ कि कसैको आँखा पनि लाग्न सक्ने छैनन्, कसैले तपाईँ दुईजनाको बालको भिङ्गा पनि गर्न सक्ने छैन र यति शुभ देखिएको छ। एक दोस्रोमा मिलेर उन्नति प्रगति भोलि गएर भविष्यमा नाम दाम आफ्ना कुल कुटुम्बको पनि तपाईँहरूले गर्नुहुनेछ। आपसी समझदारी बढ्दै जानेछ। मिथुन राशिमा बुधको यो मार्गीले सिंह राशिमा जुन बुध मार्गी भएर चल्नेछ भाद्र 30 गतेबाट अपार सफलताका योगहरू लिएर आएको छ, जो आजसम्मको तपाईँको लागि जो कार्यहरू अधुरा थिए त्यसलाई पुरा गरिदिनेछ। अब मिथुन राशिलाई स्वास्थ्यको विषयको कुरा गर्दाखेरि तपाईँको यदि रोग बिमारबाट पीडित हुनुहुन्थ्यो, रोग बिमारबाट कुनै हस्पिटलमा हुनुहुन्थ्यो भने उहाँहरूको लागि रोग बिमारबाट मुक्ति प्राप्त गर्ने, पूर्ण रूपमा स्वास्थ्य राम्रो रहने देखिन्छ, सकारात्मक पक्ष देखिन्छ। स्वास्थ्यमा तपाईँको लागि निकै शुभ देखिएको छ। बुध सिंह राशिमा मित्र राशिमा बुधात्य योग बनाउनुहुन्छ, आफूलाई फिटफाट स्वास्थ्य राख्ने बाटो चाहिँ खोज्नुहुनेछ, अगाडि बढ्नुहुनेछ। जस्तोसुकै कर्म गर्न पनि तपाईँको लागि राम्रो छ। बुधले राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्दाखेरि तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना, पूर्ण रूपमा आफू फिटफाट भएर जोस जागरसँग अगाडि बढ्न सक्नुहुन्छ। निकै राम्रो बनेको छ। र यदि जीवनमा कुनै समस्या रहेका छन् भने तपाईँले विष्णु सहस्र नामको पाठ गरिदिनुहोस्। अवश्य तपाईँका जीवनमा कुल पितृ, थानीबाणी देवी देवताहरू, इष्टदेव अष्टनागहरूको आशीर्वाद कृपा बनिरहनेछ। Thank you so much. सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु, जय महादेव। र अब हामी कर्कट राशिमा प्रवेश गर्दैछौँ। राशिफल थोरै लामो हुन सक्छ, सबैले सुन्दैन होला, किनकि बुधले मार्गी भएर तपाईँको सिंह राशिमा गोचर गर्दैछ भाद्र 30 गते 2080 सालबाट र 16 सेप्टेम्बर 2023 को दिनबाट। र यसै अब हामीले कर्कट राशि लिएका छौँ। कर्कट राशिको जति पनि हुनुहुन्छ बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जन्मदिवस परेको छ भने जन्मदिवसको म हार्दिक शुभकामना टक्राउन चाहन्छु। एक महिनाभित्रमा धेरै व्यक्तिहरू अरबपति र करोडपति बन्दै हुनुहुन्छ, किनकि बुध अत्यन्त एउटा शुभ ग्रह हो, जसको बिजनेस व्यापारका लागि, शिक्षाका लागि पनि बुद्धिको कारक ग्रह पनि मान्ने गरिन्छ। अब कर्कट राशि सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एस्ट्रो दर्शन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यदि कुनै कुराहरू चिना टिप्पण कुण्डलीहरू देखाउनु परेको खण्डमा हामीसँग तपाईँ वाट्सएप भाइबरमा जोडिन सक्नुहुन्छ, तर फी लाग्छ है। र अब मैले कर्कट राशि लिएको छु। कर्कट राशिका मानिसहरूको लागि पहिला यसको स्वभावको बारेमा कुरा गर्नेछु। कर्कट राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई अलिकति घुम्न फिर्न मन पराउने व्यक्ति हुनुहुन्छ, किनकि यस राशिका मानिसहरू सम्बन्ध बनाउन निकै कायम हुने गर्छन्, निकै उत्कृष्ट भावका हुने गर्छन्, यी सच्च भावनाका पनि हुने गर्छन् र अहिले अलिकति मनको चञ्चलता हुने गर्छन्, विशेष योग्य अलिकति बढी हुन्छ। यी एकदमै जागरुक राशि हुने गर्छन्। यिनको चन्द्रमाको डिग्री वाइज हेरेर पनि भन्न सकिन्छ कुण्डली अनुसार। तर कर्कट राशि भएका व्यक्तिहरू सधैँ न सधैँ केही न केही छिनछिनमा मन परिवर्तन गर्ने, नयाँ नयाँ सोच्ने, के गर्ने कसो गर्ने भन्ने विचारधारा यिनको बिचमा रहने गर्छ र सधैँ यिनीहरू कुनै न कुनै नयाँ विचारहरू सोचिरहेका हुन्छन्, भविष्यको बारेमा यिनीहरू सोचिरहेका हुन्छन्। यस्ता राशि कर्कट राशिका व्यक्तिहरू सधैँ आफ्नो लक्ष्य प्राप्त गर्नको उद्देश्यलाई बोकेर यिनीहरू सधैँ एक जागृत रहने गर्दछन्। र अब समग्रमा कर्कट राशिका व्यक्तिहरूलाई बुध तपाईँको बुध तेस्रो घर र बाह्रौँ घरको समीप भएर तपाईँको चन्द्रमाको राशिमा अब अनुसार दोस्रो घरमा यसले गोचर गर्दैछ। दोस्रो घर कुटुम्ब, परिवार, वाणीको भाव हो, जसका कारणले गर्दाखेरि बुध तपाईँको लागि दोस्रो घरमा गोचर गर्दाखेरि यस कर्कट राशिका व्यक्तिहरूलाई पारिवारिक जीवनमा प्रेम भावले जोडिनेछन्, प्रेमको वृद्धि हुनेछ, पारिवारिकमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। पूजा पाठ, हवन, देवालय, कार्यालय, मन्दिरहरूसम्म पुग्न सक्ने, शुभ कर्ममा जोडिन सक्ने देखिन्छ। विभिन्न व्यक्तिलाई तपाईँले आफ्नो प्रभावमा आकर्षित गर्न सक्नुहुन्छ र परिवारको विस्तारका लागि चिन्ता चाहिँ थोरै रहन सक्छ, किनकि चञ्चल भाव बढी देखिएको छ। मनलाई अलिकति थोरै कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। बुध सिंह राशिमा द्वितीय भावमा यसले चाहिँ तपाईँको गोचर गर्दाखेरि परिवार सँगसँगै घुम्न जाने योगहरू, विदेशको यात्राको योगहरू या कुनै लामो दूरीको यात्राको योगहरू बुधले चाहिँ तपाईँलाई अब भाद्र 30 गतेबाट खुसीको समाचार लिएर आएको छ। यस समयमा तपाईँले पैसा बचत गर्न सक्नुहुन्छ। तपाईँको share market, online market, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, तपाईँका विदेशबाट छोराछोरीहरूले पनि पैसा पठाउने, तपाईँले पैसा विदेशी पैसाहरू प्राप्त गर्ने आदि योगहरू बनेका छन्। बसी बसी पैसा आउने योगहरू बनेको छ। बुध तपाईँको लागि द्वितीय भावमा गोचर गर्दैछ, जसका कारणले गर्दाखेरि बुधले चाहिँ तपाईँको व्यक्तिगत जीवनलाई विदेश त विदेश पुर्याउने नै भयो। अर्को कुरा स्वास्थ्यको बारेमा अलिकति सजग चाहिँ रहनुपर्छ। स्वास्थ्यलाई चाहिँ अलिकति थोरै हानिकारक बनाउन सक्छ। यसकारणले अब बुध तपाईँको यस राशिमा गोचर गर्दा द्वितीय भावमा सिंह राशिमा बुध गोचर गर्दा भाद्र 30 गतेबाट यहाँ जीवनका विभिन्न पक्षहरूमा अब रोजगारीका सिलसिलामा, व्यापारका सिलसिलामा, कल कारखानाहरू, उद्योग धन्दाहरू, जग्गा जमिन, भूमि सम्बन्धी, अझ तपाईँले विदेश यदि स्वदेश भन्दा पनि कर्कट राशिका व्यक्तिहरू आफ्नो जन्मस्थानबाट पर बसेर या विदेश जान चाहनुहुन्छ भने सबैभन्दा सुनौलो अवसर रहेको छ। यो बेला चाहिँ नगवाउनु होला, किनकि तपाईँको समय राइट टाइममा राइट काम, किनकि कति व्यक्तिहरूको भिजा रिजेक्ट भएको हुनसक्छ। भिजा अप्लाई गर्दाखेरि कर्कट राशिको विदेश जान चाहनुहुन्थ्यो, विदेश सफल भएको थिएन भने अब भाद्र 30 गतेपछि बुधले चाहिँ तपाईँलाई विदेश नजानेलाई पनि विदेश पुर्याउन सक्छ। यसकारणले विदेशको अप्लाई गर्न चाहनुहुन्छ, विदेशको भिसाको लागि ट्राई गर्न चाहनुहुन्छ भने भाद्र 30 गतेपछि तपाईँले गर्नुहोस्, किनकि रोजगारीको सिलसिलामा तपाईँको लागि निकै शुभ योग बनाएको छ। वैदेशिक रोजगारीमा सम्भावना देखिएको छ। व्यापारका लागि, कर्मस्थान, जागिर पेसाका लागि वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा परिश्रमको एउटा पहिचान बनाएर पुरस्कारको वृद्धि गराउनेछ र असन्तुष्टि भावनालाई सन्तुष्टिमा परिवर्तन गरिदिनेछ। भावनाहरू धेरै सिर्जना हुनेछन्, धेरै सपना देखिनेछन्। ती सपना चाहिँ अब भाद्र 30 गतेबाट कर्कट राशिले बिस्तारै पुरा गर्न सक्नुहुनेछ। यसै गरी कुनै अफिसमा, कम्पनीमा, कल कारखानाहरूमा, उद्योग धन्दामा, तपाईँका अफिसमा कुनै सहकर्मीहरूसँग अलिकति रिस डाहा गर्ने, रिस गर्ने व्यक्तिहरू बढी देखेका छन्। यस्ता रिस डाहा गर्ने व्यक्तिहरूसँग अलिकति जोगिएर अगाडि बढ्नुहोला, किनकि रिस डाहा शत्रु जसका पनि हुन्छन्, मिठो बोल्नेहरू झन् शत्रु हुन्छन्। शत्रु बाहिरको भन्दा पनि आफ्नै चिनजानका व्यक्ति हुने गर्छन्। यसकारणले ईर्ष्या डाहा गर्ने, तपाईँलाई बिगार्ने, तपाईँको काममा बाधा पुर्याउने व्यक्तिहरूबाट अलिकति जोगिएर काम गर्नुहोला। जागिर पेसाको क्षेत्रमा आफ्ना कुराहरू गोप्य राखेर काम गर्ने कोसिस गर्नुहोला। आफ्ना कामहरू पुरा नभएसम्म अरूलाई नसुनाउनु होला। सिंह राशिमा गोचर गरेको बुधले कर्कट राशिका व्यक्तिहरूलाई यदि आफ्ना कुराहरू सेयर गरिदिनु भयो, कसैलाई भनिदिनु भयो भने भोलि गएर पछुताउनु पर्ने सम्भावना हुन्छ र विभिन्न अधिकारी, उच्च अधिकारीमाथि प्रश्न उठ्न सक्छ। यसकारणले कुनै समस्या आउनु अगाडि नै तपाईँ आफ्ना कुराहरूलाई गोप्य राखेर काम गर्नुहोस्, जीवनमा सफलता मिल्छ। सिंह राशिमा बुधको गोचरले कर्कट राशिका व्यक्तिहरूलाई सिधै घुमफिरमै बढी देखाएको छ, विदेशकै यात्रा बढी देखाएको छ। आर्थिक नोक्सान, यदि तपाईँले साथीहरूसँग मोज मस्तीमा, भोज भतेरमा तपाईँको लागि अलिकति पैसा उडाउन सक्ने योगहरू पनि देखेका छन्। पैसालाई अलिकति बचत गरेर अगाडि बढ्नुहोस्। तपाईँको आउटडोर इन्डोर वैदेशिक व्यापारबाट प्रशस्त लाभ मिल्न सक्ने देखिन्छ। भोलि छोरा नाति पनाति सम्मका लागि तपाईँको लागि त्यो यदि अहिले यो बेला भाद्र 30 गतेबाट कुनै व्यापार र व्यवसायलाई सुरुवात गर्न चाहनुहुन्छ भने तपाईँको लागि त्यो भोलिसम्म रहनेछ र तपाईँको जन्म जन्मसम्ममा त्यो रहनेछ। आफ्नो हालको स्थानमा परिवर्तन गर्ने, यदि बसिरहेको रुमहरू, यदि जागिरहरू, तपाईँको घर परिवर्तन गर्ने ती कुराहरू देखेका छन्। घर बेचेर अर्को ठाउँमा सिफ्ट हुने योगहरू बनेको छ। समग्रमा तपाईँको लागि यस समयमा व्यापार व्यवसायको पनि सुरुवात नयाँ ठाउँमा गर्ने, त्यो व्यापार व्यवसायलाई पहिलाको ठाउँभन्दा पनि अर्को ठाउँमा सर्ने, व्यापार व्यवसायमा लाभ उन्नति प्रगति गर्ने र धन सम्पत्ति प्राप्ति गर्ने योगहरू विशेष रूपमा बुधले चाहिँ यस कर्कट राशिलाई पनि बनाएको छ। कर्कट राशिका लागि धनको कुरा गर्दाखेरि, सम्पत्तिको कुरा गर्दाखेरि कतिको धन जोड्नुहुन्छ भन्दा आम्दानीका स्रोतहरू निकै सीमित सामान्य देखिन्छन्। कमाई बचत गर्न तपाईँको लागि अलिकति बरु खर्च बढी गर्नुहुन्छ कि भन्ने कुराहरू देखिएको छ। खर्चलाई कन्ट्रोल गर्न सक्नुभयो भने आर्थिक लाभ चाहिँ राम्रै देखिएको छ, नराम्रो छैन। र यसैसम्म तपाईँले कुनै सापटी लिनुभन्दा पनि तपाईँले विदेशबाट धन प्राप्ति हुने देखिएको छ। त्यो धनलाई बचत गर्ने कोसिस गर्नुहोला, सही ठाउँमा लगानी गर्नुहोला। कहिलेकाहीँ तपाईँको लागि आफ्नो बुद्धि नपुग्दाखेरि, आफूले गलत निर्णय लिँदाखेरि चाहिँ खर्च भएको कारणले धनको अलिकति सम्भावना कम पनि हुन जान्छ। त्यो आफूले अलिकति चलाखी तरिकाले गर्नुहोला। मैले तपाईँलाई पहिल्यै यो राशिफल लिएर आएको छु। बुधले भाद्र 30 गतेबाट राशि परिवर्तन गर्दैछ। दाजुभाइ दिदीबहिनीको कारणले केही घाटा या उनीसँगको अलिकति असहज चाहिँ देखिन सक्छ। अब प्रेम सम्बन्धमा तपाईँको लागि पति पत्नी बीचको सम्बन्धको कुरा गर्यो भने यहाँ कर्कट राशिका व्यक्तिलाई बुधको गोचरको कारणले गर्दाखेरि उहाँहरूको प्रेम जीवनलाई निकै सकारात्मक देखाएको छ। तपाईँको भावनालाई सकारात्मक देखाएको छ। प्रेम जीवन निकै राम्रो हुनेछ। पति पत्नी बीचको सम्बन्ध निकै कसिलो भएर जानेछ। प्रेम जीवनको सम्बन्ध पनि निकै कसिलो भएर जानेछ। विवाहको योग बनेको छ, प्रेम विवाहको योग बनेको छ। लडाइँ झगडा विवादमा नपर्नु होला। प्रेममा रहनेहरूको लागि शुभ हो भने जो अभावित हुनुहुन्छ, जो सिङ्गल हुनुहुन्छ, उहाँहरूको लागि पनि निकै राम्रो योगहरू, प्रेमको प्रस्तावहरू देखिएका छन्। निकै शुभ योगहरू छ। नयाँ सिर्जनाबाट, नयाँ परिवर्तनबाट तपाईँ अगाडि बढ्नुहुनेछ। अब स्वास्थ्यको विषयको कुरा गर्दाखेरि स्वास्थ्य त्यति राम्रो छैन। मिथुन राशिका, यो कर्कट राशिका लागि स्वास्थ्यमा अलिकति बाधाहरू, छालाको एलर्जीहरू, आँखा दुख्ने समस्या, अलिकति तपाईँलाई दाँत दुख्ने समस्या, घाँटीको समस्या, कफको समस्या, ज्वरो आउने आदि कुराहरू अलिकति बढी देखेका छन् र खाना नपच्ने, पाचन क्रिया सम्बन्धी समस्याहरू अलिकति तपाईँलाई भाद्र 30 गतेबाट आउन सक्ने सम्भावना छ। यस कारणले गर्दा तपाईँको यो बुध तपाईँको सिंह राशिमा तपाईँको लागि कर्कट राशिका व्यक्तिहरूलाई निद्रा नलाग्ने समस्या, टाउको दुख्ने समस्या, स्वास्थ्य सम्बन्धी अलिकति बढी समस्या रहेको कारणले तपाईँले खानपिनमा सुधार गर्नु पर्यो, योगा गर्नु पर्यो, ध्यान गर्नु पर्यो, रोग प्रतिरोगबाट क्षमताबाट लड्ने फलफुलको सेवन गर्नु पर्यो। र यदि कुनै पनि जीवनमा अशुभ प्रभावहरू छ, समस्याहरू छ, समस्याहरूलाई भोग्नुभएको छ भने दैनिक रूपमा दुर्गा चालिसाको पाठ गर्नुभयो भने जीवन तपाईँको सफल र सुखद बनेर जानेछ। धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी सबैले जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला। सानी नानी तपाईँको लागि धनु राशिको आउँदैछ, सबैजनाले भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अब मैले सिंह राशि लिएको छु। सिंह राशि हुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कुलपितृ थानीमानी देवी देवताहरूले सदा रक्षा र कल्याण गरून्, तपाईँको जीवनमा आँटेको पुगोस् ताकेको पुगोस्। हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है, सबैजनाले युट्युब च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला। अब सिंह राशि मकर राशिको आउँदैछ, कन्या राशिको पनि आउँदैछ है।
सिंह राशि। सिंह राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि अब जति पनि हुनुहुन्छ, सिंह राशि एक सूर्यबाट शासित राशि हो, निकै एउटा अग्नितत्व राशि हो र ऊर्जाबाट भरिपूर्ण भएको राशि हो र सिंह राशिका व्यक्तिहरू भित्रबाट एकदमै कोमल मनका हुने गर्छन्, एकदम सहयोगी भावनाका हुने गर्छन्। बाहिरबाट जति कठोर देखे पनि, सिंह जस्तो रूप देखे पनि, एकदमै रिसाहा देखे पनि भित्रबाट निकै कोमलता, निकै प्रसन्नता र जस्तोसुकै व्यक्तिलाई पनि सहयोग गर्ने खाले हुन्छन्। भित्रबाट यिनीहरूले अर्काको दुःख सहन सक्दैनन्, आफ्नो प्रेमीलाई निकै माया गर्ने खाले हुन्छन् र यस्ता व्यक्तिहरू प्रशासनिक, राज्य, कूटनीतिक, सेनापति, यसै गरी आर्मी, पुलिसमा यिनीहरू विशेष सफलता प्राप्ति गर्ने गर्छन्। यी विशेष गरेर कसैसँग झुकेर काम गर्न मन पराउँदैनन्। यिनीहरू सदा आफ्नो काम बल होस्, बुद्धि होस् या पैसाले होस् पुरा गरेर छाड्ने हुन्छन् र यिनीहरू राजा जस्तो जीवन जिउने खाले हुन्छन्। र समग्रमा सिंह राशिका व्यक्तिहरूलाई 2080 भाद्र महिनाको 30 गतेबाट भोलि मेरो इन्टरभ्यू कस्तो हुन्छ भनिदिनुहोस्। सिंह राशिको लागि भोलिको लागि इन्टरभ्यूमा एकदमै राम्रो छ। यो भाद्र 30 गतेबाट बुधले राशि परिवर्तन गरेर सिंह राशिमा मार्गी अवस्थामा चल्दै हुनुहुन्छ र सिंह राशिका व्यक्तिहरूका लागि अब सिंह राशिमै बुध मार्गी हुँदै हुनुहुन्छ। दोस्रो घर र 11औं घरको मालिक सिंह राशिलाई लटरी, धन सम्पत्ति, पैसाको वृद्धि, गुप्त धन, रातारात करोडपति बन्ने योग बनेको छ। किनकि आया भावको मालिक र दोस्रो घरको मालिक लग्नमा गोचर गर्दैछ, जसका कारणले बचत र आया दुवै भाव यसको लग्नमा आफू स्वयंले बचत भावमा तपाईको लागि आफ्नो लग्नमा विराजमान हुँदाखेरि यस राशिका व्यक्तिहरूलाई निकै शुभ धन आर्जन, पैसा बचत गर्न सकिने, पैसा कमाउन सकिने, काममा दिन प्रतिदिन उन्नति र प्रगतिको योगहरू, यसै गरी तपाईका जीवनसाथीसँग विशेष रूपमा सुख दिनहरू बित्ने र नयाँ परिवर्तनसँग अगाडि बढ्न सक्ने, नयाँ केही परिवर्तन, नयाँ जीवनको प्रारम्भ योगहरू देखिन्छन्। जीवनका विभिन्न पक्षहरूमा धेरै शुभ योगहरू यहाँ सिंह राशिलाई देखिन्छ। अब बिजनेस, व्यापार, तपाईका जागिर, पेसा, नोकरी गर्नेहरूका लागि अब के कस्तो छ त? यहाँहरूका लागि एउटा सफलताको उचाइमा पुग्न सक्ने देखिन्छ। निकै राम्रो सम्भावना छ, निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। जति आजसम्म तपाईँ धोका खाइरहनु भएको थियो, तपाईँले विभिन्न क्षेत्रबाट असहजता भएको थियो या जीवनमा धोका खानिरहनु भएको थियो भने अब चाहिँ तपाईँको जीवन चाहिँ सुधार भएर जानेछ। विदेश जाने अवसर प्राप्ति हुनेछ, कामको राम्रो अवसर देखिन्छ, बन्द भएका व्यापार व्यवसायहरू सुरुवात भएर चल्नेछन्, काममा सफलता पाउनु, तपाईँको विदेश जाने, outdoor, indoor, share market, online market, digital market, international, multinational, घर जग्गा जमिन भूमि सम्बन्धी तपाईँको लागि विदेशी कम्पनीहरूसँग तपाईँ यदि झन् विदेशमा हुनुहुन्छ भने त झन् मालामाल हुने योग बनेको छ। तपाईँको वेतनमा वृद्धि, स्यालेरीमा वृद्धि हुनेछ, मालिकहरूले पनि तपाईँलाई एकदमै प्रशंसा गर्नेछन्, पुरस्कार प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यजित लटरीको योगहरू बनेको छ। यो समय तपाईँको लागि करियरमा ठुलो छलाङ मार्न सक्ने देखिन्छ, ठुलो प्रगति गर्न सक्ने देखिन्छ, इज्जत बढ्नेछ, मान बढ्नेछ, तपाईँले कुटुम्ब परिवारको पनि नाम रोशन गर्न सक्नुहुनेछ। जो सिंह राशि हुनुहुन्छ, सिंह राशिमा बुधका गोचरले अपार सफलताको योगहरू देखिन्छ। बुध यस राशिमा गोचर गर्दाखेरि तपाईको लागि नयाँ नयाँ व्यापार र व्यवसायको क्षेत्रमा अब लगानीकर्ताहरूका लागि अद्भुत राम्रो देखिन्छ। र गुरुजी म विदेश जान खोजेको कस्तो होला भन्नु, कुन राशि हो भन्नुहोस् है। क्षेत्रमा नाफा कमाउने अवसरहरू प्राप्ति हुनेछ। व्यापार व्यवसायका क्षेत्रमा ठुलो फड्को मार्न सक्नुहुन्छ, विदेशका कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ, व्यवसायका कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ नयाँ योजनाद्वारा। घर परिवार सँगसँगै तपाईँको लागि सिंह राशिको लागि विदेशको एकदमै राम्रो योग छ। विदेश जाँदा हुन्छ, अप्लाई गर्नुहोला भाद्र 30 गतेपछि। र समग्रमा तपाईँको लागि प्रत्यक्ष रूपमा देश विदेशको भ्रमण गर्ने अवसरहरू पनि प्राप्ति जागिर पेसाको क्षेत्रबाट तपाईँको लागि देखिएको छ, धेरै राम्रो देखिन्छ। प्रतिद्वन्द्वीहरूमाथि तपाईँले विजय प्राप्ति, शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने, यदि मुद्दा मामिला कोर्ट कचहरीहरू तपाईँका यदि चलेका थिएन भने तपाईँको लागि अवश्य पनि विजय प्राप्ति गर्न सक्ने योगहरू बनेको छ। भाग्यले पूर्ण रूपमा साथ दिनेछ र तपाईँको लागि कुनै पनि त्यस्तो अशुभ प्रभाव देखिएको छैन। अब आर्थिक पक्षमा धनको कतिको धनी हुँदै हुनुहुन्छ तपाईँ, अब बुधले मार्गी हुँदाखेरि सिंह राशिमा तपाईँको लागि आय भावको मालिक र बचत भावको मालिक, कुटुम्ब परिवारको मालिक, तपाईँले कुटुम्ब परिवारको पनि नाम रोशन गर्नुभयो, कुटुम्ब परिवारमा सबैभन्दा धनी तपाईँ बन्नुभयो। साथमा चाहिँ आयका मार्गहरू पनि विदेशबाट, स्वदेशबाट, कहीँ कल कारखानाहरू, उद्योग धन्दाबाट, कुनै व्यक्तिबाट तपाईँले थोरै धेरै भए पनि पैसा चाहिँ प्राप्त गर्ने योग बन्यो। किनकि यहाँ अद्भुत राम्रो योग बनेको छ। धन कमाउन सफल बन्नुहुन्छ, बचत गर्नमा नि सफल बन्न सक्नुहुन्छ, कई स्रोत साधनबाट धनको प्राप्ति हुनेछ, रोकिएको फसेको पैसाहरू प्राप्ति गर्न सक्नुहुन्छ, जीवनमा आर्थिक लाभ हुनेछ, आफ्नो बुद्धिले सही प्रयोग गर्न सक्ने देखिन्छ। अहिलेसम्म तपाईँले जुन योजना असफल भएका थिए भने भाद्र 30 गतेबाट तपाईँको लागि राज्य, धन सम्पत्ति, लक्ष्मी योग बनेको छ। यो समय तपाईँको लागि शुभ आएको छ। विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाएर करोडपति हुने योगहरू सिंह राशिलाई बनेका छन्। अब पति पत्नी बीचमा र प्रेम जीवनको कुरा गर्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई खुसी र शान्ति समृद्धिको योग बनेको छ। अब यहाँको लागि जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, बुबा आमाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, तपाईँको सन्तान पक्षबाट देखुन्डा लिएर प्रेम जीवनमा जो सिङ्गल हुनुहुन्छ जो उहाँहरूका लागि पनि राम्रो छ। अर्को कुरा तपाईँको लागि जो प्रेम रिलेसनमा पहिलेबाट हुनुहुन्छ उहाँहरूको लागि विवाहको योग बनिरहेको छ। आफन्तबाट तपाईँका विवाहका कुराहरू चल्न सक्छन्, विवाहको बन्धनमा बाँधिने योग बनेको छ। मिठास सम्बन्ध देखिन्छ। प्रेम जीवनको गाँठो कसिलो भएर जानेछ। दुवै बीचको आपसी समझदारका कारणले जीवनमा मिठासपन बढी देखिएको छ। घुम्न फिर्न, डेटिङ, तपाईँका हनिमुनका यात्राहरू विभिन्न कारणहरू देखिन्छन्। सम्बन्ध बलियो छ तपाईँको लागि। प्रेम जीवन निकै शुभ बनाएको छ बुधले चाहिँ तपाईँलाई एउटा चमत्कार बनाएको छ। अर्को कुरा स्वास्थ्यको विषयको कुरा गर्नुपर्दा स्वास्थ्यको विषयमा तपाईँको लागि अब ऊर्जावान रहनुहुन्छ, रोग बिमारबाट पनि मुक्ति प्राप्त गर्ने योगहरू बनेको छ। सिंह राशिलाई कुनै पनि रोगले छुने छैन भनेको छ। साथमा चाहिँ तपाईँको लागि लग्नमा बुध तपाईँको गोचर गरिरहेको छ। हुन त राशिफल अनुसार भन्दा पनि तपाईँको लग्नमा बुधको डिग्री कस्तो छ, कुन भावमा गएर बसेको छ भन्ने कुराहरू फरक पर्न सक्छ। र यहाँ राशिफल अनुसार चाहिँ निकै राम्रो महसुस, ऊर्जाले भरिएको महसुस गर्न सक्नुहुन्छ। स्वास्थ्य राम्रो रहनेछ। यदि रोग बिमारबाट पीडित हुनुहुन्थ्यो, हस्पिटलमा बस्नुभएको थियो, औषधि सेवन गर्दै आउनुभएको थियो भने उहाँहरूको लागि अब निको भएर तपाईँ पूर्ण रूपमा सुस्वास्थ्य प्राप्ति गर्नुहुनेछ। तपाईँको भाग्यले साथ दिनेछ, ग्रह नक्षत्रहरूले साथ दिनेछन्। धेरै राम्रो छ। कुलपितृहरूको आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे। यदि जीवनमा कुनै समस्या र बाधाहरू रहेका छन् भने तपाईँले दैनिक रूपमा ओम भास्कराय नमः मन्त्रको 108 पटक पूर्व फर्केर जप गर्नुहोस्, हनुमानजीको ध्यान गर्नुहोस्। अवश्य तपाईँका जीवनमा सफलता प्राप्ति हुनेछ। सूर्यनारायण भगवानलाई अर्घ चढाउनुहोस्, जल चढाउनुहोस्, राम्रो हुनेछ। राधे राधे। ओम नमः शिवाय। हर हर Mahadev. Thank you so much. सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हाम्रो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। राधे राधे सबैजनालाई है। सबैजनाले सक्दो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। आफ्नो जिज्ञासाहरू पनि राख्नुहोला। कुम्भ राशिको आउँदैछ। राधे राधे। अनुसारा सापकोटा के भन्नुभएको थियो। यसै गरी कुम्भ राशिको आउँदैछ। Thank you so much भन्नुभएको छ। गड ब्लेस you हजुरलाई। 33 कोटी देवता कुलपितृहरूले सदा रक्षा गरून्, जीवनमा आँटे ताकेको पुगोस्, रोग ऋण शत्रु कहिले नलागोस्, जीवन खुसीसँग बितोस्, यहाँको आँटेको ताकेको पुगोस्। सबैजनाले भिडियोलाई ल सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सर मेरो पनि हेरिदिनुहोस् भनेको भन्नुभएको छ। मैले हेर्नुभन्दा पनि राशिफल तपाईँको भाद्र 30 गतेबाट बुध मार्गी भएर सिंह राशिमा चल्दैछ। सिंह राशिमा गोचर गर्दा यो ग्रहको परिवर्तन भएको छ। बुध ग्रह राजकुमार हुन्। ग्रहमा चाहिँ समग्रमा यो ग्रहले राशि परिवर्तन गर्दा घुम्दै घुम्दै जाँदाखेरि अब बुध चाहिँ तपाईँको सिंह राशिमा मार्गी भएर चल्दैछ भाद्र 30 गतेबाट। त्यो राशिफल मैले लिएर आएको चिना हेर्न आएको होइन। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। अनि आफ्नो राशिफल पनि के को बारेमा बुझ्न खोज्दै हुनुहुन्छ त्यो सुन्नुहोला। तुला राशिको आउँदैछ। I am going to Qatar for कन्या राशि भन्नुभएको छ। कन्या राशिको पालो आयो र कन्या राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको जन्मदिवस परेको छ भने म जन्मदिनको शुभकामना टक्राउँदै, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै कन्या राशिमा प्रवेश गरिसकेको छु। जय माताजी, जय श्री हनुमानजी। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस् है। र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। एस्ट्रो दर्शन टिकटकको प्रोफाइलमा पनि लिङ्क रहेको छ, सबैजनाले गएर गर्नुहोस् है। र कन्या राशि यसमा बुधको प्रभाव धेरै रहने गर्छ। बुध 12औं भावमा गोचर गर्दैछन् र अब कन्या राशिलाई सिंह राशिमा 12औं भावमा बुधले गोचर गर्दाखेरि तपाईँको लागि के कस्तो प्रभाव पर्छ है त। अब किनकि सबैभन्दा पहिला त यो कन्या राशि एक बुद्धिजीवी राशि हो, व्यापारमा विशेष रुचि राख्ने राशि हो। यिनीहरू व्यापारमा अत्यधिक चासो राख्ने, लगानी गर्ने, नयाँ नयाँ बिजनेस व्यापार गर्ने, नयाँ व्यापारहरू व्यवसायहरू विस्तार गर्ने, अधिक समय यिनीहरूले त्यस्तो काममा बढी खर्च गर्ने राशिभित्र मानिन्छ र चतुर राशि, चलाक राशि पनि मानिन्छ र निकै बुद्धिजीवी, निकै सोच सम्झेर कर्म गर्ने खाले राशि मानिन्छ। र म एउटा भाडामा गाडी लिन लागेको कस्तो होला भन्नु तपाईँको राशि अनुसार शनि कहाँ छ, शनिको ग्रह हेर्नु होला है। र अब यसै गरी तपाईँहरूले अब जति पनि यो कन्या राशिका व्यक्तिहरू विशेष रूपमा निकै राम्रो स्वभावका व्यक्ति हुन्छन् र कठिन परिस्थितिलाई पनि यिनीहरू नआत्तिकन धैर्यतासँग काम गर्ने, अगाडि बढ्ने राशिभित्र मान्ने गरिन्छ। कन्या राशि आफ्नो बुद्धि ज्ञान सधैँ यिनीहरूको उत्कृष्ट रहने गर्दछ। र समग्रमा अब मैले तपाईँको लागि बुध तपाईँको प्रथम र दशम स्थानको मालिक भएर 12औं भावमा गोचर गर्दैछ। 12औं भावमा गोचर गर्दैछ। 12औं भावमा तपाईँको गोचर गर्दाखेरि यसले चाहिँ अब जीवनमा करियरको सम्बन्धी लिएर अलिकति समस्या ल्याउन सक्छ। यो भाद्र 30 गतेबाट बुध तपाईँको व्यय भावमा, खर्च भावमा गोचर गर्दैछ, जसका कारणले गर्दा बुध प्रत्यक्ष तपाईँको लागि कन्या राशिमा यो उच्च हुने गर्छ। तर उच्च भए पनि तपाईँको विदेश यात्राको योगहरू बनायो, तर अलिकति कर्मस्थान जागिर पेसामा अलिकति समस्या ल्याउन सक्ने देखाएको छ। विदेशको यात्रा सफल हुन्छ, विदेश जानुपर्छ, आफ्नो जन्मस्थान छोड्नुपर्छ, जन्मेको ठाउँबाट या बसिरहेको ठाउँ छोडेर अर्को स्थानमा जानुपर्ने योगहरू बनाएको छ। कतिपय जागिरमा परिवर्तन, जागिरको परिवर्तन, जागिर छोडेर अर्को जागिर गर्ने, एक देश छोडेर अर्को देशमा जाने, विदेश विभिन्न पटक पटक यात्राको योगहरू बनाएको छ। अब कन्या राशिलाई बुधले तपाईँको व्यवहारमा गोचर गर्दाखेरि पटक पटक यात्राको योगहरू बनाएको छ। समग्रमा तपाईँले यो विशेष रूपमा प्रथम र दशौं स्थानको मालिक भएर तपाईँको व्यवहारमा गोचर मार्गी हुनु भनेको बुधले चाहिँ पटक पटक यात्रा गर्ने, कामहरू परिवर्तन गर्ने, विदेश जाने योगहरू बनाएको छ। ज्योतिष गुरुजी राधे राधे, राधे राधे, नमस्ते। र यसै गरी समग्रमा कतिपयको जागिरहरू परिवर्तन हुन सक्छन्, जागिर छोड्नुपर्ने अवस्था आउँछ, जागिर छोडेर अर्को जागिर गर्नुपर्ने हुन्छ। कति व्यक्तिको जागिर गुम्ने डर मनमा चाहिँ त्यो विकास हुन सक्ने देखिएको छ। यस राशिका व्यक्तिहरूका लागि काममा परिवर्तन आउन सक्ने देखिन्छ। स्थानान्तरको परिवर्तनको सम्भावना छ भनेको आफ्नो जन्मस्थान, आफू बसेको ठाउँ, आफू बसेको रुम, आफू बसेको घर परिवर्तन गर्ने, आफू बसेको जागिरलाई परिवर्तन गरेर अर्को जागिर गर्नुपर्ने विभिन्न कारणहरू आउन सक्छन्। सिंह राशिमा बुधको मार्गी अवस्थाले भाद्र 30 गतेबाट तपाईँको कन्या राशिमा 12औं भावमा यसले गोचर गर्दाखेरि विशेष रूपमा तपाईँको लागि जागिर परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने एकदमै शुभ छ। विदेश जान चाहनुहुन्छ भने एकदमै शुभ छ। नयाँ कामको त तपाईँले मनपर्ने कामहरू नहुन सक्छ, अलिकति चिन्ता हुन सक्छ, अलिकति असन्तुष्टि महसुस हुन सक्छ। तपाईँलाई कार्यस्थलमा, तपाईँका कर्मस्थलमा उच्च अधिकारीसँगको सम्बन्ध खासै राम्रो रहन सक्दैन, अलिकति मनमुटाव हुन सक्ने देखिन्छ। तपाईँको मेहनतको फललाई चाहिँ कार्यालयमा कुनै काममा चाहिँ व्यवस्थापन गर्न अलिकति सम्भावना चाहिँ देखिएको छ, तर आफ्नो कामलाई चाहिँ गोप्य तरिकाले गर्नुहोला, अरूको कुराहरू सुनेर अरूको लहलहमा लागेर ती कार्यहरू नगर्नुहोला। सिंह राशिमा बुधको मार्गीले गर्दाखेरि जति पनि कन्या राशि हुनुहुन्छ प्रतिस्पर्धीहरूबाट धेरै समाधान रहनुपर्ने, शत्रुबाट अलिकति समाधान रहनुपर्ने आवश्यकता देखिएको छ। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँले आफ्नो रणनीतिहरू परिवर्तन गरेर राम्रो तरिकाले, गोप्य तरिकाले काम गर्न आवश्यकता देखिएको छ। आफ्नो कुनै पनि कुराहरू तपाईँले सेयर गर्नु हुँदैन। व्यापार र व्यवसायका क्षेत्रमा पनि तपाईँले रणनीति परिवर्तन गरेर तपाईँले ठुलो नोक्सानबाट बच्न सक्नुहुन्छ, नत्र अलिकति बढी नोक्सान पनि हुन सक्ने योगहरू बनेका छन्। र कन्या राशिका व्यक्तिहरूलाई यो भाद्र 30 गतेबाट जुन बुध मार्गी भएर चल्दैछ त्यसले चाहिँ अलिकति व्यापारमा, व्यवसायमा, कामका ठाउँमा, जागिरका क्षेत्रमा अलिकति यो अशुभता देखाएको छ र तपाईँले अलिकति असहज समय भोग्नुपर्ने देखिन्छ। अब आर्थिक पक्षमा चाहिँ तपाईँलाई विभिन्न आम्दानीका स्रोतहरू घट्न सक्छन्, धनको अलिकति नाश हुन सक्छ, यी अशुभ सङ्केतहरू देखिएका छन्। र उच्च आम्दानी भए तापनि पैसा बचत गर्न पनि अलिकति गाह्रो हुन सक्छ, किनकि व्यय भावमा, खर्च भावमा, विदेश भावमा यसले गोचर गरिरहेको छ। करियरको क्षेत्रमा तपाईँले आफ्नो जागिर समेत गुमाउनु पर्ने भएको कारणले अलिकति आर्थिक हानि हुने सम्भावना छ र पहिल्यै सजग भएर बस्नुहोला कन्या राशिका व्यक्तिहरू। अनि प्रेम सम्बन्धमा सिङ्गल रहनुहुनेहरूका लागि, पति पत्नी बिचका लागि, सन्तानको पक्षको कुरा, शिक्षाको कुरा गऱ्यो भने यहाँहरूको बिचमा अलिकति पढाइमा पनि थोरै अलि अशुभता ल्याउन सक्छ। हुन त तपाईँको कुण्डलीमा बुधको गोचर के कस्तो छ त्यसले पनि प्रभाव पार्छ, तर राशि अनुसार यो बुधको गोचर चाहिँ कन्या राशिका लागि त्यति शुभ चाहिँ देखिएको छैन। वैवाहिक जीवनमा सुख शान्तिको कमी गराउने, प्रेम जीवनमा अशान्ति गराउने, लडाइँ हुने, झगडा हुने, मनमुटाव हुने, पारिवारिक सदस्य बिचमा कुरा नमिल्ने, विभिन्न विषयमा विवाद पर्न सक्ने, तपाईँको कुरा अर्को, परिवारसँगको कुरा अर्को, प्रेमीको कुरा अर्को, जीवनसाथीको कुरा अर्को, यहाँ कुरामा कुरा अर्को ठोकिन सक्ने सम्भावना अलिकति तितोपन देखिएको छ र विवादको सम्भावना बढिरहेको छ। र कानुन विरुद्ध गएर गर्ने कामहरू पनि नगर्नुहोला। यात्रा गर्दाखेरि अलिकति सजग हुनुहोला। चोटपटक दुर्घटनाका योगहरू पनि रहन सक्छन्। अशान्तिको वातावरण सिर्जना हुन सक्ने देखिन्छ। पारिवारिक सदस्यमा तपाईँका लागि चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। आफैले प्रयास गरेर मात्र केही सदाभावलाई स्थापित गर्नुभयो भने राम्रो हुन्छ। धेरै कुराहरू राम्रोसँग सोचेर अगाडि बढ्नुपर्ने योगहरू यहाँ कन्या राशिलाई देखिन्छन्। प्रेम जीवनमा, वैवाहिक जीवनमा, सन्तानमा, शिक्षामा तपाईँको लागि सट्टापट्टा, share market, online market, digital market, घर जग्गा, जमिन भूमिमा यदि इन्भेस्ट गर्दै हुनुहुन्छ भने पनि अलिकति सोच सम्झेर गर्नुहोला, किनकि आवेशमा आएर हतारिएर कुनै पनि नयाँ ठाउँमा लगानी गर्ने कार्यहरू देखुन्डा लिएर सट्टापट्टा, अनलाइन मार्केट, डिजिटल मार्केटहरू यी विभिन्न क्षेत्रमा धेरै विचार पुर्याउनु पर्ने योगहरू देखिएको छ। अब स्वास्थ्यको विषयको कुरा गर्दाखेरि कन्या राशिका व्यक्तिहरूलाई तपाईँको स्वास्थ्यको लागि त्यति ठुलो चिन्ता लिनुपर्ने त देखिँदैन, किनकि यसले चाहिँ पूर्ण रूपमा अलिअलि थोरै विराम त बनाउँछ। अलिकति खुट्टाको, काँधाको यो अलिकति यो ब्याक तपाईँको दुख्ने अनि खुट्टा घुँडाहरू दुख्ने अलिकति यो गुनासो चाहिँ आउन सक्छ। अलिकति कमजोर त छ स्वास्थ्यको बारेमा, त्यति ठुलो रोगबाट हस्पिटलै बस्नुपर्ने अवस्था चाहिँ छैन र अलिअलि कमजोरीको अनुभूति चाहिँ गराउन सक्छ र ठुलो रोग लाग्ने सम्भावना नभएको कारणले अलिकति पौष्टिक आहारहरू, खानाहरू तपाईँले सुधार गरेर अगाडि बढ्नुहोला।
र योगा, ध्यान, मेडिटेसनलाई दैनिक रूपमा आफूले समावेश गर्नुभयो भने धेरै राम्रो हुन्छ तपाईँको लागि। र यदि तपाईँका जीवनमा अलिकति यो अशुभ छ, कन्या राशिलाई त्यति राम्रो छैन, कन्या राशिका व्यक्तिहरूलाई ओम बुम बुधाय नमः दैनिक रूपमा 108 पटक तपाईँले पूर्व दिशामा फर्केर तपाईँले ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोस्, अवश्य राम्रो हुन्छ। प्रतीक्षा किस्सुजी, thank you so much. सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस् है सबैजनाले। र अब अर्को राशि मैले लिइसकेको छु तुला राशि। तुला राशि हुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी जति पनि हुनुहुन्छ यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अब तुला राशि आएको छ है, सबैजनाले आफ्नो जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। तुला राशि शुक्रको प्रभाव धेरै हुने गर्छ है। शुक्रमा यो तुला राशिका व्यक्तिहरूलाई शुक्र ग्रहको प्रभाव धेरै हुन्छ। यस व्यक्तिहरू कलामा रुचि राख्ने बढी हुन्छन्। यिनीहरू मिठो मसिनो भोजन ग्रहण गर्ने, बरु थोरै खाने, पटक पटक खाने, मिठो मसिनो खाने, धेरै नक्कल पार्ने यस्ता खाले राशिको व्यक्ति हुने गर्दछन्। यिनीहरू रचनात्मक कलासँग सम्बन्धित रुचि राख्ने, यिनीहरू साइन्समा, कम्प्युटरमा, इन्जिनियरमा, नर्स, डाक्टर पढ्नमा रुचि राख्ने गर्छन्। आफ्नो वरिष्ठ ज्येष्ठ सदस्यहरूबाट सहयोग प्राप्त गर्ने गर्दछन् यिनीहरू। र तुला राशिका मानिसहरू यात्रा गर्न निकै मन पराउने गर्दछन् र यिनीहरूको स्वभाव सामान्य रूपबाट व्यवहारहरू अलिकति पन्छाउन जाने हुन्छन्। कन्या राशिलाई विदेशको योग कस्तो छ भन्नुभएको छ। विदेशको योग भाद्र 30 गतेपछि एकदमै उत्तम छ है। विदेशको योग एकदमै राम्रो छ। र तुला राशिका व्यक्तिहरूलाई अब बुध ग्रह तपाईँको नवौँ र तपाईँको 12औं घरको समय भएर तपाईँको आयभावमा गोचर गर्दैछ। निकै शुभ योग बनाएको छ तुला राशिका व्यक्तिहरूलाई। बुधले चाहिँ तपाईँको भाग्य स्थानको मालिक र तपाईँको 12औं भावको मालिक भएर आयभावमा गोचर गर्दैछ, जसले गर्दाखेरि यहाँहरूको लागि निकै भाग्यशाली बनाएको छ भने प्रेमका मामिलामा पनि निकै भाग्यशाली बनाएको छ। इच्छाहरू जन्म जन्मका पूर्ण हुनेछन्, सन्तुष्टि प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। सिंह राशिमा बुधको आयभावमा तपाईँको मार्गी हुँदाखेरि प्रत्यक्ष रूपमा तपाईँले लामो दूरीको यात्रा, वैदेशिक यात्रा, पटक पटक काम कर्मबाट विदेशको यात्राहरू या स्वदेशका यात्राहरू, विभिन्न सुन्दर दृश्य अवलोकनको प्राप्ति हुने योगहरू बनेको छ। बुढापाकाबाट आशीर्वाद प्राप्तिको योगहरू बनेको छ। ठुलो सहयोग र ठुलो छलाङ मारिने योगहरू बनेका छन्। सिंह राशिमा समग्रमा तपाईँको लागि बुधको यस मार्गी अवस्थाले अब जति पनि यो तुला राशिको हुनुहुन्छ, तुला राशिका व्यक्तिहरूलाई जीवनमा प्रत्यक्ष रूपमा ठुलै एउटा फड्को मार्न सक्ने योगहरू बनाएको छ। जागिर, पेसा र व्यापारका क्षेत्रमा हेर्ने भने यहाँहरूका लागि नयाँ नयाँ व्यापार व्यवसायमा जोडिन सक्नुहुन्छ। घर, जग्गा, जमिन लिने सोच विचार बनाउँदै हुनुहुन्छ भने निकै शुभ योग बनाएको छ। भाद्र 30 गतेबाट बुध मार्गी भएर सिंह राशिमा चल्दैछ, जसका कारणले गर्दा जन्म जन्मका सपनाहरू पूर्ण हुने योगहरू बनेका छन्। मेरो तर्फबाट हस्बेन्डको लागि राम्रो नराम्रो के छ, नयाँ काम आँट्दा के हुन्छ कृपया भनिदिनु होला भन्नुभएको छ। अनुराशा सापकोटाजी, तपाईँले वाट्सएपमा कल गर्नुहोला है। र विशेष रूपमा हामीले सिंह राशिका जो सिंह राशिमा बुधको गोचरले यस तुला राशिका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा जागिरमा, पेसामा, व्यापार व्यवसायमा, प्रत्येक क्षेत्रमा तपाईँको लागि अद्भुत शुभ र राज्य लक्ष्मीको योग बनाएको छ। लक्ष्मीको योग प्राप्ति भएको छ। यो जति पनि सिंह राशिमा गोचर गर्दा बुधले तुला राशिका व्यक्तिहरूलाई स्वयं महालक्ष्मी तपाईँको घरमा प्रवेश गर्दै हुनुहुन्छ। धनको कमी हुने छैन। Outdoor, indoor, share market, online market, digital market, international, multinational, media क्षेत्रहरू, भूमि भवनहरू, जागिर पेसाका क्षेत्रबाट, वैदेशिक क्षेत्रबाट अपार सफलता प्राप्ति गर्न सक्ने देखिएको छ र हर जन्म जन्मका मनोकामनाहरू पूर्ण भएर जानेछन्। अधुरा कार्यहरू पनि सम्पन्न भएर पूर्ण भएर जानेछन्। सिंह राशिमा बुधको यस गोचरले व्यवसायका क्षेत्रमा प्रत्यक्ष तपाईँले यदि व्यापार व्यवसायहरू बन्द भएको थियो, चलेको थिएन, धनहानि भएको थियो, बन्द भइसकेको व्यापार पनि पूर्ण रूपमा तपाईँले सञ्चालनमा ल्याउन सक्ने देखिन्छ। प्रबल सम्भावना देखिएको छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्ने, मुद्दा मामिलामा विजय प्राप्ति गर्ने आदि योग बनेका छन्। अनि आफ्नो लक्ष्यलाई तपाईँले ताकेर पाइला पाइलामा सफलता प्राप्ति गर्ने र व्यवसायमा नयाँ रणनीतिद्वारा अगाडि बढ्न सक्ने योगहरू पनि प्रत्यक्ष रूपमा बुधले चाहिँ यस तुला राशिका लागि बनाएको छ भाद्र 30 गतेबाट। र अर्को कुरा व्यापार व्यवसायलाई लिएर, जागिर पेसालाई लिएर विदेशको योग पनि बनाएको छ। अब अर्को कुरा धनको कुरा गर्यो भने तुला राशिलाई रातारात धनी र अरबपति हुने योग बनेको छ। किनकि तपाईँलाई भाग्य चिट्टा, लटरी, पैतृक सम्पत्ति, घर जग्गा जमिनबाट या विदेशबाट कहीँ न कहीँबाट थोरै धेरै धन प्राप्ति हुने नै देखिन्छ, जसको कारणले गर्दाखेरि आय भावमा यस गोचरले तपाईँको क्षमताको वृद्धि गरिदिनेछ, धनको वृद्धि गरिदिनेछ, रोकिएको पैसा, फसेको पैसाहरू प्राप्ति हुन सक्ने देखिन्छ। पैतृक सम्पत्ति आर्जन गर्न सक्ने अवसरहरू प्राप्त भएका छन्।
Anu Rana Sapkotaji, thank you so much. र यसै गरी तपाईँको लागि शुभ अवसरहरू प्राप्ति हुनेछ। कुनै स्रोत साधनबाट आर्थिक लाभ हुने सङ्केत देखिएको छ भने तुला राशि राशिभरिकै धनी भाद्र 30 गतेबाट बन्न सक्छ है। भाद्र 30 गतेबाट तुला राशिलाई हेर्ने हो भने तपाईँको लागि ठुलो धनराशि प्राप्त गर्न सक्ने योग बनेको छ। अब प्रेम जीवनलाई लिएर, वैवाहिक जीवनलाई लिएर, सन्तानलाई लिएर, शिक्षालाई लिएर यदि तपाईँको कुनै चिन्ता कुनै विषयहरू छ भने जीवनसाथीसँगको प्रेम कथा बल्ल सुरु हुनेछ। अब नयाँ कथा बुनिनेछ, नयाँ फिल्म बन्नेछ तपाईँहरूको लागि, नयाँ कहानी सुरु हुनेछ भाद्र 30 गतेबाट तुला राशिका लागि। जीवनसाथीसँग, प्रेम प्रेमिकाकोसँग, नयाँ जीवनमा जोडिनेहरूका लागि, सिङ्गल रहनुहुनेहरूका लागि अब भाद्र 30 गतेबाट एउटा नयाँ कहानी, नयाँ प्रेम कथा सुरु हुनेछ। किनकि निकै सुन्दर अद्भुत योगहरू यहाँ बनेको छ। तपाईँको अनुहारमा खुसी र मनमा कान्ति छाउने देखिन्छ। सिंह राशिमा बुधको मार्गीले तुला राशिका व्यक्तिहरूलाई पहिलाभन्दा धेरै उत्कृष्ट योगहरू बनाएको छ, जो खुसी तपाईँले सोच्नु पनि भएको थिएन, अब चाहिँ तपाईँले त्यो खुसी प्राप्त गर्न सक्ने देखिन्छ। प्रेम जीवनमा केही रमणीयता तपाईँका जो कहिल्यै नबिर्सने यस्ता योगहरू बनाउनु भएको छ। खुसीका पलहरू बिताउने मौका पाउनुहुनेछ। प्रेम विवाहको योग बनेको छ। सिङ्गल हुनेहरूलाई प्रेमको प्रस्ताव आउनेछ। उच्च शिक्षा सन्तानबाट राम्रो योग देखेका छन्। सन्तान प्रणालीका लागि, गर्भधारणका लागि तपाईँको 2080 भाद्र 30 गतेपछिको समयमा निकै शुभ छ। यस तुला राशिका व्यक्तिहरूलाई भाग्यले साथ दिनेछ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। अब अर्को कुरा यहाँ स्वास्थ्यको विषयको कुरा गर्यो भने तुला राशिका व्यक्तिहरूलाई स्वास्थ्यको विषयमा तपाईँको लागि चिन्ता लिनु पर्दैन। स्वास्थ्य निकै राम्रो छ। ऊर्जावान आँट बल पराक्रमको वृद्धि भएर अगाडि बढ्न सक्नुहुनेछ। साथमा चाहिँ तपाईँलाई भाग्यले साथ दिनेछ। रोग बिमारबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ र समग्रमा तपाईँको लागि स्वास्थ्यलाई कुनै असर नगर्ने उत्कृष्ट योगहरू देखिएका छन्। तपाईँको लागि अलिकति खुट्टा टाउको दुख्ने जस्ता सानातिना समस्या भए पनि ठुला त्यस्ता कुनै ठुला समस्याहरू देखिएका छैनन्। भाग्यले पूर्ण रूपमा साथ दिनेछ। दीर्घायुको योगहरू देखिएको छ। सुस्वास्थ्यको योगहरू देखिएको छ। विवेक बर्जानजी, thank you so much. र यदि जीवनमा कुनै पनि समस्या छन् भनेदेखि तपाईँले ओम भार्गवाय नमः मन्त्रको दैनिक रूपमा 108 पटक जप पूर्व दिशा फर्केर गर्नुहोस्। कुलपितृहरूको स्मरण गर्नुहोस्। तपाईँको लागि अवश्य पनि सफलता, धनप्राप्ति, सुख प्राप्ति अवश्य हुनेछ। सबैजनालाई आशीर्वाद छ। कुलपितृहरूले सदा आशीर्वाद प्रदान गरून्। तपाईँका घरमा कुलपितृहरू प्रसन्न रहेर तपाईँलाई धन धान्यको वृद्धि गरून्, तपाईँका कामहरूलाई सफल गरून्। Thank you so much. सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु, वृश्चिक राशि। जति पनि वृश्चिक राशिको हुनुहुन्छ यहाँहरूलाई स्वागत छ हाम्रो एस्ट्रो दर्शन परिवारमा। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस् है। र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। वृश्चिक राशि, वृश्चिक राशि भएका व्यक्तिहरू मङ्गल ग्रहबाट शासित राशि हो। कन्या राशिको एकदमै राम्रो छ हजुर है, एकदमै राम्रो छ। तर अलिकति केही अशुभ पनि छ कन्या राशिलाई, त्यति राम्रो पनि छैन र विदेशको योग चाहिँ राम्रो छ। अब वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तिहरू मङ्गल ग्रहबाट शासित राशि हो। मङ्गल ग्रह ग्रहमा सेनापति ग्रह हुन् र वृश्चिक राशिका व्यक्तिहरू घुम्न फिर्न रमाइलो गर्न विशेष रुचि राख्ने खाले राशि हो। मिठो मसिनो खाने र एकदमै मान्छेले समय अनुसार परिवर्तन हुन खोज्ने राशिभित्र मान्ने गरिन्छ। प्राकृतिकको नजिकै बसेर उसले आनन्दको महसुस गर्ने खाले राशिभित्र पर्दछ र वृश्चिक राशिका व्यक्तिहरू नयाँ सम्बन्ध बनाउनमा निकै माहिर हुने गर्छन् र कार्यस्थलमा पूर्ण लगन र मेहनतका साथ आफ्नो कर्म र कामलाई गर्ने तपाईँको ऊर्जा दक्षतालाई बढाउने सम्भावना धेरै हुने गर्छ र यिनीहरू क्षमताको कारण अलिकति आफ्नो लागि प्रेरणाको स्रोत पनि बन्न सक्छन् र अलिकति रिस आवेश मङ्गलका प्रभावका कारणले कन्ट्रोल गर्नुपर्ने हुन्छ। समग्र 2080 साल भाद्र महिनाको 30 गतेबाट वृश्चिक राशिका व्यक्तिहरूलाई बुध तपाईँको अष्टमेश र तपाईँको लागि आयुष भएर तपाईँको लागि यसले दशौं भावमा कर्म भावमा तपाईँको लागि गोचर गर्दैछ, जसका कारणले गर्दाखेरि यहाँ विराजमान रहँदाखेरि तपाईँको प्रत्यक्ष रूपमा यसले देश विदेश राजनीतिक, कूटनीतिक, सामाजिक, ब्याङ्किङ, करियरका लागि लिएर तपाईँको लागि थोरै केही बाधाहरूको अवरोधको सामना गराउन सक्दछ। वृश्चिक राशिलाई खासमा तपाईँलाई त्यति ठुलो सफलता नमिल्ने सम्भावना पनि हुनसक्छ र केही वृश्चिक राशिका व्यक्तिहरूले भाग्यलाई खासै साथ नपाउने भएको कारणले अलिकति सङ्घर्ष र मेहनत गर्नुपर्ने योगहरू देखिएको छ। साथमा चाहिँ तपाईँको भाग्यले अलिकति साथ नपाउन सक्छ, त्यसो कारणले गर्दा आफ्ना कामहरू गोप्य राखेर आफ्नो कामलाई एकदम चुपचापसँग गर्ने कोसिस गर्नुहोला, धैर्यताको साथ गर्ने कोसिस गर्नुहोला। कार्यस्थलमा कसैसँग लडाइँ झगडा विवाद विषय कानुनी विरुद्ध गएर काम कर्महरू गर्ने कोसिस नगर्नुहोला। योजना बनाएर बुद्धिको प्रयोग गरेर उद्देश्य बोकेर कर्म गर्नुहोस्, तपाईँको जीवन सफल बन्न जान्छ। र सिंह राशिमा बुधको आगमनले राज्य स्तरमा गोचर गरिरहँदाखेरि तपाईँको लागि म्यानेजमेन्ट ब्याङ्किङ क्षेत्र सम्बन्धी चाहिँ लाभ चाहिँ अवश्य प्राप्ति गर्न सक्नुहुन्छ र साथमा चाहिँ तपाईँको ब्याङ्किङ क्षेत्रमा रहनुहुनेहरूको लागि राम्रो छ, म्यानेजमेन्ट गर्नेहरूको लागि र मिथुन राशिको लागि एकदमै राम्रो छ है।
र अब व्यापार व्यवसायका क्षेत्रमा बुधले भाद्र 30 गतेबाट राशि परिवर्तन गर्दाखेरि मार्गी हुँदाखेरि तपाईँको कामबाट सन्तुष्टि अलिकति गाह्रो गाह्रो देखिएको छ। नयाँ काम खोज्ने निर्णय लिन सक्नुहुन्छ, नयाँ काम परिवर्तन गर्ने योगहरू देखिएका छन्। कार्यस्थल या तपाईँको लागि वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा मेहनतले अलिकति उच्च फल नपाएको कारणले थोरै चिन्ता, म अर्को काम गर्छु, अर्को ठाउँमा जान्छु भन्ने भावनाहरू वृद्धि हुन सक्ने देखिन्छ। अहिलेसम्मको नाफाको सोचमा सोचिरहनु भएको छ भने व्यापार व्यवसायका क्षेत्रमा केही समय कुर्दाखेरि राम्रो हुन्छ है। तपाईँहरूले लाभको सन्दर्भमा उपयुक्त छैन। र सिंह राशिमा यो बुधको गोचरले गर्दाखेरि तपाईँको प्रतिस्पर्धीहरूको अलिकति शत्रुको सामना पनि गर्नुपर्ने भएका कारणले गर्दाखेरि शत्रुसँग अलिकति जोगिएर काम गर्नुहोला। कुम्भ राशिको आउँदैछ। र धनको आर्थिक पक्षको कुरा गरिहाल्यौँ भने पैसाको क्षमतामा अलिकति कम देखेको छ। धन बचत गर्ने कोसिस गर्नुहोला, धनलाई बचत गर्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ भविष्यलाई। साथमा अलिकति भाग्यको साथ त्यति पूर्ण देखेको छैन। तपाईँले सट्टा पट्टा, share market, online market, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनीहरू अहिलेको जमानामा प्रायः जसो व्यक्तिहरूले अनलाइनमा बसेर काम गर्ने गर्दछन्। त्यो अनलाइनमा पनि धन लगानी नगर्नुहोला। घर, जग्गा, जमिन, भूमिमा लगानी गर्नु त्यति राम्रो समय छैन। अलिकति बाधा अवरोधहरू देखेका छन्। पारिवारिकमा खर्चमा अलिकति वृद्धि, तपाईँको चिन्ता बढ्न सक्छ, भएको पैसाहरू खर्च गर्न सक्छ। यस कारणले गर्दाखेरि पैसा बचत गर्न सिक्नुहोला। अब प्रेम जीवन, वैवाहिक जीवन, सन्तानमा तपाईँको लागि शिक्षा दीक्षाको क्षेत्रमा लामो दूरीको यात्रामा भनेदेखि तपाईँको अलिकति अहङ्कारका भावले, रिसको आवेशले गर्दाखेरि, शङ्काको कारणले गर्दाखेरि अलिकति फाटो आउन सक्ने देखिन्छ। अलिकति तितोपन देखिएको छ, अमिलोपन देखिएको छ। यहाँ चाहिँ आफू यदि शान्त स्वभावले अगाडि बढ्न सक्नुभयो, रिसलाई कन्ट्रोल गर्न सक्नुभयो र प्रेम भावसँग अगाडि बढ्न सक्नुभयो भने राम्रो हुन्छ। अलिकति रिसमै उग्र भावमा आउनुभयो भने लडाइँ झगडा, वाद विवाद, अहङ्कार अलिकति बढी देखिएको कारणले अलिकति समस्याको सामना गर्नुपर्ने देखिएको छ। यस कारणले रिसलाई चाहिँ अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्, जीवन परिवर्तन गर्ने प्रयास गर्नुहोस्, राम्रो हुन्छ। स्वास्थ्यको विषयको कुरा गर्नुपर्दा स्वास्थ्यमा अलिअलि छालाको समस्या, टाउको दुख्ने समस्या, पेटको समस्या, पाचन क्रिया सम्बन्धी समस्या, निद्रा नलाग्ने समस्या, यसमा चाहिँ अलिकति बढी देखिन्छ। खुट्टाको दुखाइ, हड्डीको दुखाइहरू, अलिकति भिटामिन सी डीको कमीहरू, यी कारणहरू देखेका छन्। यसमा चाहिँ तपाईँको लागि यहाँहरूले योगा, ध्यान, मेडिटेसन, अलिकति खानपिनमा सुधार गर्नुभयो भने राम्रो हुन्छ तपाईँको लागि र नराम्रो चाहिँ छैन। अलिकति जस हामीले समग्रमा हेर्दाखेरि बुध तपाईँको लागि दशौं स्थानमा छ, कर्म स्थानमा, भाग्य स्थानमा अष्टमेशको मालिक भएको कारणले गर्दाखेरि अलिकति थोरै बाधाहरू आउने देखिएका छन्। र दैनिक रूपमा ओम अङ्ग अङ्गारकाय नमः मन्त्र पूर्व दिशामा फर्केर बिहानमा नुहाइधुवाइ स्नान आदि गरेर तपाईँले बिस्तारमै बसेर भए पनि मन्त्र जप गर्नुहोस्, अवश्य तपाईँको जीवनमा सफलता प्राप्ति गर्नुहुनेछ। राधे राधे। ओम नमः शिवाय, हर हर महादेव। अब धनु राशि हामी लिइसकेका छौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, केबाट हेर्दै हुनुहुन्छ, के गर्नु पर्ला नराम्रो ग्रह भगाउनलाई कन्या राशिको भन्नुभएको छ। ओम भूम बुधाई नमः मन्त्रको जप गर्नुहोला है दैनिक रूपमा, या गणेशजीलाई दैनिक रूपमा दुवै 21वटा दुबो चढाएर आफ्ना कामहरू प्रारम्भ गर्नुहोस्, अवश्य राम्रो हुन्छ। जन्म समय ठ्याक्कै थाहा छैन भने हेर्न मिल्छ कि मिल्दैन? मिल्छ। धनुराशि सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू स्वदेश विदेशमा बस्नुभएकालाई म स्वागत गर्न चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र मैले अब धनु राशि लिएको छु। धनु राशि देवगुरु बृहस्पतिबाट शासित राशि हो है, सञ्चालित राशि हो। देवगुरु बृहस्पतिको यसमा विशेष प्रभाव पर्ने गर्छ। देवगुरु बृहस्पति निकै शुभ ग्रह मान्ने गरिन्छन् र देवगुरु बृहस्पति बुद्धि, ज्ञान आदिका प्रभाव हुन्। धनु राशिका व्यक्तिहरूलाई अध्यात्ममा रुचि राख्ने, सिधा कुराहरू गर्न मन पराउँछन्। तिनीहरू छल कपटबाट मन पराउँदैनन् र यिनीहरू विभिन्न विशेष रूपमा विशिष्ट व्यक्तिहरू, धार्मिक स्थानहरूसँग ईश्वरीय शक्ति आस्था राख्ने धार्मिक स्वभावका र केही अहङ्कारी स्वभावका, केही घमण्डी स्वभावका, जीवनमा केही फरक गर्न चाहने, केही फरक प्रविधिका हुने गर्दछन्। र बुध सिंह राशिमा तपाईँको लागि मार्गी हुँदाखेरि तपाईँको धन सम्पत्ति लगानी गर्ने चाहनामा यदि तपाईँको जीवनमा केही फरक तरिकाले गर्न चाहने, केही फरक जीवन जिउन चाहने राशिभित्र पर्ने गर्दछ। र अब हामीले 2080 साल भाद्र महिनाको 30 गतेबाट बुध तपाईँको सातौं स्थान र दशौं स्थानका मालिक भएर भाग्य स्थानमा गोचर गर्दाखेरि धनु राशिलाई निकै शुभ योगहरू बनेको छ। भाग्य चिट्टा, लटरी, पैतृक सम्पत्तिहरू आदिका योगहरू छन्। निकै मिठास प्रेम प्रेमिकाको बिचमा, पति पत्नीको जीवनमा तपाईँको लागि प्रत्यक्ष रूपमा घुम्न जाने, देश विदेशको भ्रमण गर्ने, भाग्यको साथहरू अपार रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। सिद्धान्तहरूलाई पालन गरेर, आफ्नो कुल कल्चरहरूलाई पालना गरेर कुल कुल पितृहरूको नामहरू रोशन गर्ने योगहरू देखेका छन्। जीवनमा उन्नति र प्रगतिको भावहरू प्रत्यक्ष रूपमा देखिएको छ। अब जागिर, पेसा, व्यापार व्यवसायमा जो कामको लागि पर्खिरहनु भएको थियो भने अब निकै शुभ समय, भाग्यले साथ दिनेछ, भाग्यको ढोका खुल्दैछ र तपाईँका प्रत्येक पाइला पाइलामा सफलता प्राप्ति गर्ने योगहरू बनेका छन्। अप्रिय शीत लाभका योगहरू बनेका छन्। जब बुध तपाईँको सिंह राशिमा गोचर गरेर तपाईँको भाग्यस्थानमा आउनेछन् भने आउटडोर, इन्डोर, विदेश वैदेशिक क्षेत्रहरू विभिन्न कर्मबाट धन सम्पत्ति आर्जन गर्ने योगहरू बनेको छ। भाद्र 30 गतेबाट नयाँ कामको योगहरू देखेको छ। जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूको लागि पनि शुभ योगहरू बनेका छन्। काममा सन्तुष्टि प्राप्ति हुन सक्ने देखिएको छ। प्रत्यक्ष रूपमा सबैको प्रशंसाको पात्र बन्न सक्नुहुन्छ, सबैको मनमुटुमा बस्न सक्नुहुन्छ। अझ झन् वैवाहिक जीवनमा रहनुभएकाहरूका लागि त निकै शुभ छ। राम्रो नाफा कमाउन सक्ने, जागिरमा प्रमोसन हुने, उच्च पद प्रतिष्ठा प्राप्ति हुन सक्ने, राज्यका क्षेत्रबाट फलदायक योगहरू देखिएका छन्। विदेशका घुमघामका योगहरू देखिएका छन्। प्रतिस्पर्धीमाथि शत्रुमाथि विजय प्राप्ति गर्ने, उन्नति र प्रगतिको सफलताको बाटोहरू देखिएको छ। अपार सफलताका योगहरू तपाईँको लागि देखिएका छन्। जीवनमा उन्नतिको सफलताको बाटो तपाईँलाई छोड्ने छैन। र यसै गरी आर्थिक पक्षको कुरा गरौँ, धनको पक्षको कुरा गऱ्यौँ भने पनि यहाँहरूको लागि आम्दानीका स्रोतहरू निकै राम्रो छ। कई स्रोत साधनबाट धन सम्पत्ति कमाउन सक्नुहुन्छ। घर, जग्गा, जमिन, कल कारखानाहरू, उद्योग धन्दाहरू, भूमि भवनमा, होटल व्यवसायहरूमा, तपाईँका share market, online market, digital मार्केटहरू विभिन्न क्षेत्रबाट पैसा कमाउनमा सफल बन्न सक्नुहुन्छ। एकै समयमा कई ठाउँबाट धन कमाउने अवसरहरू सिर्जना हुनेछन्। वैदेशिक यात्राबाट पनि तपाईँको धन लाभ हुनेछ र बचत गर्नमा पनि तपाईँ निकै सिपालु व्यक्ति देखिनु भएको छ। र तपाईँको जीवनको स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला, जीवनसाथीप्रतिको धेरै राम्रो छ। अब प्रेम सम्बन्ध, पति पत्नीमा, सन्तान शिक्षा, लामो दूरीको यात्राको बिचमा हेर्ने हो भने यहाँहरूको बिचमा चाहिँ थोरै दूरी चाहिँ देखिएको छ या विदेश यात्राको कारणले छोडेर जानुपर्ने हुन्छ। अलिकति अहङ्कारलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। समग्रमा तपाईँको लागि त्यति नराम्रो छैन, एकदमै राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षाको क्षेत्रमा सुधार भएर जानेछ। एकअर्काप्रतिको विश्वास, प्रेम बढेर जानेछ। यति हो कि रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि तपाईँको लागि राम्रो भएर जान्छ। नमस्ते गुरु भन्नुभएको छ। जगत्ता के हो, जगता सही हो कि के भन्नुभएको थियो। जीवनसाथीको अलिकति समावेश गर्ने, उहाँको भावनालाई बुझेर अगाडि बढ्नुहोस्, अवश्य तपाईँको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। र स्वास्थ्यको विषयको कुरा गर्ने भने स्वास्थ्यको विषयमा धनु राशिका व्यक्तिलाई अलिअलि खुट्टाको दुखाइ, नसाको सम्बन्धी, अलिकति उच्च रक्तचाप भएका व्यक्तिहरूका लागि यो स्वास्थ्य अनि आफ्नो बुबाको स्वास्थ्य चाहिँ अलिकति बिग्रन सक्ने र पैसा खर्च गर्नुपर्ने अलिकति योग देखिएको छ। यसमा चाहिँ आफूले अलिकति ध्यान दिएर अगाडि बढ्नुहोस्, मिठो बोल्नुहोस्, तपाईँको जीवनमा सबैका मनमुटुमा बस्न सफल बन्न सक्नुहुन्छ, सबैको प्यारो हुनुहुनेछ। भगवान त्रिदेव त्रिमाताको कृपा आशीर्वाद तपाईँलाई प्राप्ति हुनेछ। कुल पितृ थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गर्नेछन्, कल्याण गर्नेछन्। र ओम गुरवे नमः या ओम ब्रह्म बृहस्पते नमः मन्त्रको जप गर्नुहोस् दैनिक रूपमा पूर्व दिशा फर्केर 108 पटक, अवश्य पनि तपाईँको लागि कुल पितृहरूको आशीर्वाद प्राप्ति गर्नुहुनेछ। Thank you so much. सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो मकर राशि। मकर राशिको मिथुन राशिका लागि विदेश यात्रा एकदमै राम्रो छ है, एकदमै राम्रो छ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि मकर राशि हो। मकर राशिका जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष रूपमा मकर राशि एक कर्मनिष्ठ राशि हो र यसमा शनिको प्रभाव धेरै रहने गर्छ र अलिकति साढे सतीको दशा पनि छ, अढैया अब 2 वर्ष मात्रै छ र अलिकति यो कामप्रति धेरै जिम्मेवारी हुने, सञ्चेत खाले राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरू र आफ्नो कर्ममा सिद्धान्त चाहने राशिभित्र पर्ने गर्छ र आफ्नो लक्ष्यलाई प्राप्त गर्ने प्रयास गर्ने राशिभित्र पर्ने गर्दछ। कर्मयोगी कर्मनिष्ठ भावबाट गर्ने राशि हो र यस राशिमा मङ्गल एक विशेष रूपमा मङ्गल उच्च भावमा चल्ने गर्छन् र अर्को कुरा शनि यस राशिका मालिक हुन् र शनिका कारणले गर्दाखेरि यिनीहरू आफ्नो कर्मलाई कर्मदाता राशि भएको कारणले गर्दा विशेष गरेर विदेश यात्रा, घरभन्दा टाढा, यहाँहरू सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, कूटनीतिक क्षेत्र, विभिन्न क्षेत्रबाट ठुलो सफलता प्राप्ति गर्ने गर्दछन्। र अब बुध तपाईँको लागि भाद्र 30 गतेबाट तपाईँको छष्टौँ र नवौँ घरको मालिक भएर तपाईँको लागि आठौँ घरमा मार्गी भएर सिंह राशिमा गोचर गर्दैछ, जसका कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा भाग्यले साथ दिनमा केही बाधाहरू, अवरोधहरू, केही समस्याहरू, आर्थिक लाभ हुने सङ्केत देखिन्छ। तपाईँलाई गुप्त धन प्राप्तिको योगहरू चाहिँ बनेको छ। फेरि पनि तपाईँको लागि यहाँ अष्टम भावमा षष्ठमेश र तपाईँको नवमेश भएर अष्टमेशमा गोचर गर्नु सिंह राशिमा जुन मार्गी भएर गोचर गर्दाखेरि चाहिँ आर्थिक लाभ चाहिँ प्रशस्त देखाएको छ। तपाईँलाई गुप्त धन प्राप्तिको योग बनाएको छ। समग्रमा विभिन्न स्रोत साधनबाट आकस्मिक धनको सङ्केत बनाए पनि पैतृक सम्पत्ति लाभ हुने योग बनाएको छ भने केही कारणले थोरै चिन्ताको विषय चाहिँ बनाउन सक्छ है। भाग्यले पूर्ण साथ दिन नसक्छ। भाग्य स्थानको मालिक अष्टम भावमा आउँदाखेरि भ्याउन लाह। अनि सिंह राशिमा तपाईँको लागि प्रत्यक्ष रूपमा सिंह राशिमा यो गोचरले गर्दाखेरि जीवनका विभिन्न क्षेत्रहरूमा है तपाईँको लागि कुन समयमा कल गर्दा ठिक हुन्छ भन्नुभएको छ, बेलुका पख कल गर्नु होला।
र अब करियरमा, बिजनेसमा, व्यापारमा तपाईँको लागि विशेष रूपमा मकर राशिका लागि अलिकति कठिनाई, जागिर पेसामा, व्यापार व्यवसायमा तपाईँको लागि अलिकति कमजोरपन देखिएको छ। यसको नतिजा तपाईँले सोचे जस्तो सिधै फलहरू प्राप्त हुन नसक्ने। राशिमा पनि जन्म समय हेरेर ग्रह राम्रो नराम्रो हुन्छ र गुरु भन्नुहुन्छ, एकदमै हुन्छ नि त, किन हुँदैन। र क्षेत्रहरूमा राम्रो नराम्रो नतिजाहरू अलिकति करियरमा, बिजनेसमा, व्यापारमा तपाईँको लागि देखिएको छ। समग्रमा करियरमा चाहिँ तपाईँको लागि यदि कुनै जागिर गर्दै हुनुहुन्छ, घरभन्दा टाढा हुनुहुन्छ भने यसमा चाहिँ एकदमै उत्कृष्ट अवसरहरू पर्खिरहनु भएको छ भने उहाँहरूको लागि अलिकति निरसताको सङ्केतहरू, तपाईँले यदि राम्रो समय कुर्दै हुनुहुन्छ भने जागिर पेसामा यो समय चाहिँ अलिकति नराम्रै रहेको छ, मध्यम रहेको छ, त्यति नराम्रो त नहोला। हुन तपाईँको बुध ग्रह अनुसार पनि फरक पर्न जान्छ कुण्डलीमा। र अन्य कुराहरूलाई लिएर कामको बोझहरू बढ्न सक्ने, आफूले जिम्मेवारीहरू सम्हाल्नुपर्ने योगहरू देखिएका छन्। केही गलत निर्णयका कारणले व्यवसायमा घाटा हुन सक्ने सम्भावना देखिन्छ। आफैले कुनै पनि समयलाई यो समस्या नहोस् भनेर पहिलेबाट अलिकति चलाकी तरिकाले बुद्धिपूर्वक गर्ने र अगाडि बढ्नुहोला। व्यवसायमा राम्रो नाफा कमाउन अलिकति कठिनाई देखिएको छ। बुध अष्टम भावमा गोचर गर्दैछ। अनि आर्थिक पक्षमा धनको क्षेत्रमा कुराकानी गर्दाखेरि तपाईँको यो मकर राशिका व्यक्तिलाई अलिकति आम्दानीका स्रोत साधनहरू उतार चढाव उतार चढाव देखिएको छ। धन आउने जाने खर्च हुने भइराख्नेछ। आर्थिक सामान्यता रहनेछ। तपाईँमा यो समयमा बचत गर्न चाहिँ सक्नुहुन्छ, यसमा नसक्ने होइन। र अर्को कुरा चाहिँ तपाईँको लागि लापरवाहीका कारणले आर्थिक हानि हुने सम्भावना चाहिँ अलिकति बढी देखिएको छ। गुप्त धन प्राप्ति भए पनि आर्थिक लापरवाहीका कारणले चाहिँ धन खर्च हुन सक्ने देखिन्छ। अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षाको क्षेत्रमा सन्तानको पक्षलाई लिएर तपाईँको लागि अलिकति त्यति राम्रो देखिएको छैन। अलिकति बाधा अवरोधहरू, समस्याहरू, लडाइँ झगडाहरू, मनमुटावका स्थितिहरू, तितोपन अलिकति बढी देखिएको छ। शिक्षामा पनि अलिकति बाधाहरू हुन सक्ने देखिन्छ। सम्बन्ध अलिकति टाढाको देखिएको छ, जसका कारणले गर्दाखेरि तपाईँलाई त्यो मिठासपनहरू, प्रेमको जीवनको सम्बन्धहरू अलिकति तितोपन देखिएको छ, जसका कारणले गर्दा भोलि गएर अलिकति गाह्रो हुन सक्ने देखिन्छ। स्वास्थ्यको विषयमा तपाईँले अलिकति ध्यान दिनै पर्ने देखिन्छ, किनकि अष्ट भाग्येश भएर तपाईँको अष्टेशमा गएर गोचर गरिरहेको छ। बुधले भाद्र 30 गतेबाट सिंह राशिमा रहँदाखेरि मकर राशिका व्यक्तिलाई आँखाको जलन, खुट्टाको जलन, पिसाब सम्बन्धी समस्या, पाइल्सहरू, रोगहरू, महिनावारीमा गडबडहरू, विभिन्न कुराहरू देखिन सक्छन्। र तपाईँको लागि यी विभिन्न समस्या समाधानका लागि दैनिक रूपमा पूर्व दिशा फर्केर ओम हम हनुमते नमः, ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोस्। मङ्गलबारको दिनमा गएर तपाईँले 5वटा लङ, एउटा नारियल, 21 रुपैयाँ अनि रातो फुल सिन्दुरको एउटा सानो प्याकेट राखेर हनुमानजीको मन्दिरमा चढाइदिनुहोस्। अवश्य पनि तपाईँलाई सफलता प्राप्ति हुनेछ। राधे राधे, ओम नमः शिवाय। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि कुम्भ राशि। यहाँहरू सम्पूर्णलाई स्वागत छ सबैजनालाई है। कुम्भ राशि भएका व्यक्तिहरूका लागि विशेष रूपमा यो पनि शनिबाट शासित राशि हो र साढे सतीको दशा चलिरहेको छ। 7.5 वर्षसम्म भर्खरै प्रारम्भ भएको छ र जसका कारणले गर्दा अनुसन्धानका क्षेत्रमा यो रुचि राख्ने एउटा कर्म योगी राशि मान्ने गरिन्छ। कामको अलिकति धेरै गम्भीर भएर गर्ने राशि हो र जिम्मेवारीहरू पूर्ण रूपमा निभाउने राशि हो। गुरु बुधको मन्त्र एकपटक भनिदिनुहोस् भन्नुभएको छ। ओम बुम बुधाय नमः है, ओम बुम बुधाय नमः, पूर्व दिशा फर्केर जप गर्ने र गम्भीर तरिकाले आफ्नो जिम्मेवारी सम्हाल्न सक्ने र कामका कारणले यात्रा पटक पटक गर्ने, धेरै यात्राहरू हुने, देश विदेशको भ्रमण गर्ने राशिभित्र पर्छ र नयाँ नयाँ मित्रता बनाउनमा रुचि राख्ने एउटा उत्कृष्ट राशिभित्र पर्ने गर्छ। र अब बुध तपाईँको पञ्चमेश र षष्ठमेश भएर तपाईँको लागि सातौँ भावमा गोचर गर्दैछ र यसको प्रत्यक्ष रूपमा हामीले जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि यस सम्बन्धमा कुम्भ राशिका व्यक्तिहरूलाई विभिन्न परिवारका सदस्यबाट, आफन्त जन्महरूबाट, कुटुम्ब परिवारबाट, सन्तान सदस्यबाटहरूबाट जीवनको सम्बन्धमा केही थोरै उतार चढावको योगहरू बनाएको छ। प्रत्यक्ष रूपमा विभिन्न व्यक्तिको सकिन लाग्यो अब र व्यक्तिहरूका जीवनहरूमा विभिन्न प्रभावहरू देखिएका छन्। अर्को कुरा चाहिँ तपाईँको व्यापार व्यवसाय करियरमा यो समयमा उत्कृष्ट प्रदर्शन देखिएको छ। जागिर पेसामा राम्रो देखिएको छ। मेहनतको फलहरू प्राप्ति गर्न सक्ने देखिन्छ। सबैले प्रशंसा गर्नेछन्। कामप्रतिको चासो बढेर जान सक्ने देखिन्छ। करियरमा निकै राम्रो नतिजाहरू प्राप्ति गर्न सक्ने देखिएको छ। र समग्र तपाईँको लागि व्यापार व्यवसायका क्षेत्रमा शेयर बजारमा लगानीकर्ताहरूका लागि निकै राम्रो समय दिएको छ भने व्यापार व्यवसायहरू नयाँ सुरुवात गर्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ। आर्थिक पक्षमा तपाईँले धेरै धन आर्जन गर्न सक्ने निकै शुभ राशिभित्र पर्न गएको छ। कुम्भ राशिका लागि बुधको गोचरले गर्दाखेरि देश विदेशको यात्राहरू, सट्टापट्टामा, सेयर मार्केटमा, अनलाइन मार्केटमा, डिजिटल मार्केटमा, घर जग्गा जमिन भूमिमा, पैतृक सम्पत्तिबाट अपार रूपमा तपाईँले धन सम्पत्ति कमाउन सक्ने र बचत गर्न सक्ने योगहरू कुम्भ राशिलाई बनेको छ। 2080 भाद्र 30 गतेबाट बुधको गोचरका कारणले तपाईँ धनी व्यक्तिभित्र पर्नुहुनेछ।
पति पत्नी, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान पक्षमा तपाईँका लागि निकै राम्रो समय देखाएको छ। यसमा चाहिँ तपाईँको लागि बलियो योग बनाएको छ र यहाँ विभिन्न देश विदेशको यात्रा, उच्च शिक्षाका लागि, सन्तान प्लानिङका लागि, सन्तानको विषयबाट शुभ समाचारहरू राम्रो देखिन्छ भने पति पत्नीमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा पनि राम्रो छ। स्वास्थ्यको विषयमा अलिकति रुगाखोकी थोरै नर्मल देखिएको छ, त्यति ठुलो रोगबाट प्रभावित हुने छैन। रोग प्रतिरोगबाट लड्ने क्षमताको वृद्धि अवश्य नै हुनेछ। स्वास्थ्य राम्रै देखिन्छ। अलिअलि सानो समस्या भए योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोस्। ओम वायुपुत्राय नमः, ओम हनुमते नमः 108 पटक जप गर्नुहोस्, राम्रो हुनेछ। अन्तमा गएर मीन राशि छ। मीन राशि भएका व्यक्तिहरूका लागि हार्दिक स्वागत छ। यो देवगुरु बृहस्पतिबाट शासित राशि हो र यी व्यक्तिहरू धर्म कर्ममा रुचि राख्ने, एकदमै शीतल भावनाका र एकदमै स्वच्छ मन, पवित्र मनका हुने गर्दछन् र अलिकति साढे सतीको दशा मीन राशिलाई पनि रहेको छ र यदि शनि खराब छ भने तपाईँको मृत्युतुल्य कष्ट भोग्नुपर्ने हुन्छ। कुण्डलीमा यदि शनि खराब छ भने मीन राशिको लागि पटक पटक एक्सिडेन्ट, चोटपटक, दुर्घटना, राम्रो बोल्दा पनि नराम्रो, यसै गरी मुद्दा मामिला, कोर्ट कचहरीहरू पर्न सक्छन्। अबको 7.5 वर्षभित्र शनि कहाँ छ, यदि शनि खराब छ भने तपाईँले शनिबारको व्रत बस्नुहोला, शनिदेवको मन्त्र जप गर्नुहोला, महामृत्युञ्जय मन्त्र जप गराउनुहोला, किनकि शनि चाहिँ अलिकति खराब छ तपाईँको लागि। शान्ति प्रेम कायम राख्न सफल हुने र तपाईँको लागि खर्चको ख्याल गर्नुपर्ने देखिएको छ, किनकि तपाईँले केही लाभ, केही उन्नति, केही प्रगति प्राप्त गरे पनि जीवनमा विभिन्न क्षेत्रमा बुधले चाहिँ तपाईँको लागि षष्ठौँ र पञ्चमेश भएर तपाईँको लागि चौथो घरमा गोचर गरिरहेको छ, जसका कारणले काम मेहनत तपाईँको लागि सञ्चित रहनुपर्नेछ। विभिन्न व्यक्तिबाट ध्यान दिएर आफ्ना कुराहरू गोप्य राखेर काम गर्नुपर्ने देखिन्छ। समयमा स्वास्थ्यमा अलिकति गिरावटहरू आउन सक्ने देखिन्छन्। अब सिधै घुमफिर गर्नका लागि विभिन्न पक्षमा अशुभ प्रभाव पर्न सक्ने देखिन्छ र बिजनेस, व्यापार, करियरमा तपाईँलाई सन्तुष्टि महसुस चाहिँ गराउन नै देखिन्छ। राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ। जागिर पेसामा, रोजगारका क्षेत्रमा तलबमा वृद्धि हुने, प्रमोसन हुने तपाईँलाई राम्रो देखिन्छ। व्यापार व्यवसायका क्षेत्रमा सट्टापट्टा, share market, online market, digital market, call कारखानाहरू, उद्योग धन्दाहरूमा नाफा कमाउन सक्नुहुन्छ। धनको क्षेत्रमा निकै राम्रो रहेको छ। आम्दानीका स्रोतहरू वृद्धि भएर जानेछन्। विभिन्न ठाउँबाट कहीँ न कहीँबाट धन लाभ हुने योगहरू बनेका छन्। विदेश यात्राको योगहरू, विदेशबाट पनि धन सम्पत्ति प्राप्त गर्न सक्ने योगहरू देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, शिक्षा दियाबाट पनि तपाईँको लागि निकै शुभ रहेको छ। मिथुन यो मीन राशिका लागि बुधको गोचरले सुखको आनन्द लिन सक्नुहुन्छ। सम्बन्धमा केही नैतिक मूल्यहरू विकास हुन सक्ने देखिन्छ। रहनसहन, खानपिनलाई अलिकति सुधार गरेर अगाडि बढ्नुहोस्। स्वास्थ्यको विषयलाई चाहिँ अलिकति कमजोर छ। चिसोको, रुगाखोकी, छातीको समस्या, सास फेर्ने समस्या, उच्च रक्तचापका समस्याहरू, पाइल्स रोगका समस्याहरू, अलिकति रोगबाट अलिकति चाप्न सक्ने देखिन्छ। यसमा चाहिँ तपाईँले दैनिक रूपमा ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। दैनिक रूपमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। Thank you so much. Radhe Radhe. यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। 2080 भाद्र 30 गतेबाट बुध मार्गी भएर सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। यो समग्रमा थियो। सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हामी फेरि अर्को भिडियोमा म आउने नै छु लाइभमा र यहाँहरूको चिना टिप्पण कुण्डलीहरू पनि हेरिदिनेछु। अहिलेको लागि म बिदा चाहन्छु। सबैसँग जय माताजी, जय श्री हनुमानजी सबैजनासँग है। सबैजनाले भिडियोलाई सेयर।